ल आज हामीहरू सासिपक्वा 40 पाठ पढ्न लागिरहेका छौँ। 40 पाठ केसँग सम्बन्धित रहेछ त भन्दाखेरि फुलास्थिक खोमु संह्यङ भनेर भनेको छ। फुलास्थिक भनेको प्लास्टिक भइहाल्यो, खोमु भनेको रबर, संह्यङ भनेको मोल्डिङ भनेर भन्छ। योसँग सम्बन्धित पाठ आज हामी पढ्न लागिरहेका छौँ। सुरुमा हामी मिनिङ हेर्छौँ है। ल हेर्नु त, फुलास्थिक भनेको के रहेछ? प्लास्टिक। अब प्लास्टिक भन्ने कुरा हामीलाई थाहा छ। खोमु भनेको रबर। त्यसपछि संह्यङ भनेको चाहिँ के रहेछ भन्दाखेरि यसलाई हामी अङ्ग्रेजीमा मोल्डिङ भन्छौँ। अब नेपालीमा छुट्टै शब्द छैन, त्यसलाई मोल्डिङ नै भनेर पढ्छौँ। यहाँ हेर्नुभयो भने प्लास्टिक वा रबरलाई आकार दिने प्रक्रिया। अघि हामीले भिडियो हेऱ्यौँ होइन त, माथिबाट चाहिँ र मेटेरियलहरू हालेको छ अनि त्यसलाई चाहिँ त्यो मेसिनले मोल्डिङ गरेर एउटा सेप निकालेको छ, बोतल बनाएको छ। त्यसपछि यहाँहरूले त्यो पानीको जारको बोतल बनाएको त नेपालमा पनि देख्नु भएको छ नि, सानो एउटा यत्रो हाले हुन्छ नि, फुकेर यत्रो ठुलो बोतल बनाएर निक्लिन्छ हो। त्यसैलाई संह्यङ भनेको। हुन चाहिँ अब यो संह्यङ भन्ने शब्दको अर्थ यस्तो प्लास्टिक सर्जरी गर्नुलाई पनि के भन्छ? संह्यङ भनेर भन्छ। किनभने त्यो पनि आकार दिने काम हो नि त, अनुहारलाई आकार दिने काम भएको कारणले गर्दा संह्यङ भन्ने शब्द प्रयोग गर्छ। ल यो भनेको चाहिँ के हो भने मोल्डिङ भन्न खोजेको। रबर र प्लास्टिकको सानो सानो टुक्राहरूलाई हाल्ने, र मेटेरियललाई हाल्ने अनि पछि भाँडो बनाएर निकाल्ने, सामान बनाएर निकाल्ने। अब कोरियामा पनि यो एकदमै धेरै भएको कम्पनीमध्ये एउटा हो। योभन्दा अगाडि हामीले पढेको सिएनसी एमसिटी कम्पनी भयो, अनि रबर प्लास्टिक कम्पनीमा गर्ने कामै यही हो। मेसिनबाट सामान निक्लिन्छ अनि ठ्याक्क त्यसको वरिपरिको त्यो साछुल गर्ने भन्छ, त्यो काटेर फ्याल्ने अनि त्यसलाई बट्टामा राख्ने। यसरी मेसिनबाट आइरहन्छ, सामान बनाउँदै जाने, यस्तो काम हो है त। ल फुल्याङ भनेको के रहेछ? बिग्रेको सामान। अब मोल्डिङबाट निक्लिँदै गर्दा सबै सामान त ठ्याक्क राम्रो नै त निक्लिँदैन, त्यतिखेर कस्तो सामान पनि निक्लिन्छ, फुल्याङ पनि निक्लिन्छ। फुल्याङ फुल्याङ भनेर भन्ने चलन छ क्या। आज त यति धेरै फुल्याङ आयो यार भन्छौँ नि हामीले काम गर्दाखेरि, धेरै बिग्रेको सामान निस्क्यो भन्ने कुरा हो। फाल्सेङ आधा भनेको के हो? उत्पन्न हुनु, सिर्जना हुनु, उत्पन्न हुनु है। ओन्दो भनेको के रहेछ? तापक्रम। छोजल आधा भनेको नियन्त्रण गर्नु, समायोजन गर्नु। हिजो पनि हामीले पढाएन त, छोजल आधा एडजस्ट गर्ने, मिलाउने। दुईवटा व्याकरण पढ्छौँ हामी। नुन थेसिने भनेको के हो? को सट्टामा, यसको सट्टामा, यो कामको सट्टामा त्यो काम होइन। मङनुन थेसिने सिपसिदा, खाने सट्टामा आराम गरौँ, यस्तो वाला वाक्य। यो कामको सट्टामा अर्को काम गरौँ भन्दाखेरि हामीले नुन थेसिने व्याकरणको प्रयोग गर्छौँ। अनि अर्को भव एडजेक्टिभमा ना उनगा बोधा भनेको के हो? जस्तो लाग्नु। यो पनि के हो भने अनुमान नै हो। तर यो अनुमान चाहिँ कस्तो अनुमान हो भन्दाखेरि तथ्य, वास्तविकतालाई लिएर गरिने अनुमान हो, त्यत्तिकै गरिने अनुमान होइन क्या, वास्तविक कुरा हुनु पर्यो त्यहाँ। त्यो वास्तविक कुरालाई लिएर गरिने अनुमानलाई चाहिँ उनगा बोधा, निउनगा बोधा भन्ने व्याकरणको प्रयोग गर्छ। अहिले पछि हामी हेर्छौँ। होनहाप भनेको के रहेछ? मिश्रण है, मिश्रण। अब त्यहाँ अहिले पछि त्यो प्लास्टिकको त्यो मोल्डिङ गर्नलाई के के केमिकलहरू मिसाउनुपर्छ, र मेटेरियलहरू मिसाउनुपर्छ, त्यसलाई होनाप भनेको। छुक्चङ भनेको के रहेछ? मापन। छिनह्वानग्यङ भनेको के हो? वातावरण मैत्री। यो छिन भनेको छिनादा भने होइन त, वातावरणमा घनिष्ठ हुने खालको हो, वातावरण मैत्री खालको हामीले चलाउनुपर्छ। त्यही भएर हिजो आज चाहिँ पेट्रोलवाला गाडी नचलाउने, इभी चलाउने भन्ने धेरै छ नि, त्यो पनि के अन्तर्गत पर्छ भने वातावरण मैत्री भनेर भन्छ। पेट्रोलको जस्तो धुवाँ आउँदैन अनि ब्याट्रीबाट के यो हाम्रो वातावरणलाई हानि पुर्याउँदैन भनेर यसलाई वातावरण मैत्री, इको फ्रेन्डली भनेर भन्छ है। एनर्जी भनेको के रहेछ? एनर्जी भनेर पढ्छौँ, त्यो भनेको ऊर्जा। हामीले विज्ञान विषयमा पढ्छौँ, साइन्समा पढ्छौँ, ख्वाहाकमा है, ख्वाहाक भनेर भन्छ साइन्समा। हेर्नुहोस् त, ख्वाहाक भनेको साइन्स विषय, विज्ञान। होनाप हादा सक्ता भनेको के रहेछ? मिसाउनु। अघि यहाँ होनाप मात्र भने चाहिँ नाउन हुन्छ, अनि तल्लो चाहिँ यो भव भयो है, मिसाउनु, मिश्रण गर्नु भनेको। वनजेर्यो भने चाहिँ के रहेछ? कच्चा पदार्थ, र मेटेरियल। अघि पनि त्यो मेसिनमा के हालेको भने माथिबाट वनजेर्यो हालेको, वनजेर्यो हाल्छ अनि तापेपछि त्योले एउटा आकार लिन्छ होइन त, त्यही हो। छमगाजे भनेको चाहिँ के रहेछ? केमिकल, थप पदार्थ। त्यो र मेटेरियलमा त्यो पछिसम्म नबिग्रियोस्, नसडोस्, नफुट्योस् भनेर हाल्ने केमिकललाई अङ्ग्रेजी भाषामा एडिटिभ भन्छ। यसलाई हामीले थप पदार्थ अथवा कुनै विशेष कामको लागि खानेकुरामा पनि हालिन्छ। प्याकेजिङ गरेको फुडहरूमा केमिकल हालेको हुँदैन, लामो समयसम्म 6 महिनासम्म नसडोस् भनेर, त्यस्तो कुराहरूलाई एडिटिभ भनेर भन्छ, छमगाजे भन्छ, एक किसिमको केमिकल भयो। होनापकी भन्यो भने के रहेछ? अघि होनाप भनेको मिश्रण भनेर पढाए होइन हामीले, यहाँ पनि हो। यो होनाप गर्ने खिगे भनेको मिसाउने मेसिन, मिक्सर भन्न खोजेको है। ल त्यसपछि छप्सी चौल भन्यो भने के रहेछ? प्लेट तराजु भनेर ल्याएको छ। छप्सी भनेको प्लेट हो, छप्सी भने खुरुत भनेको भाँडा, छप्सी भनेको प्लेट। यस्तो प्लेट जस्तो आकारको तराजु हुँदैन, यस्तो नाप्ने खालको, त्यसलाई हामीले के भन्ने रहेछौँ? छप्सी छौल भन्ने रहेछ। छन्जा छौल भनेको त इलेक्ट्रोनिक तराजु यहाँले देखिरहनु भएको छ, आजभोलि पसलमा सबैमा त्यही प्रयोग हुन्छ होइन त। मुगेरुल छेदा भनेको तौल नाप्नु।
छुङन्याङुल छुक्चङ आधा भनेको यो पनि के हो? तौल मापन गर्नु अथवा वजन नाप्नु भन्ने कुरा हो। छुङन्याङ भनेको अझै भारी भन्ने खोजेको, मुगे भनेको सामान्य भयो, छुङन्याङ भनेको भारी वजन नै भन्नु खोजेको हो। खारो भनेको के रहेछ? तेर्सो है, तेर्सो अथवा चौडाइ भनेर भन्छौँ हामीहरू। खारो यस्तो हो, खारो भनेको। सेरो भनेको कस्तो रहेछ? ठाडो, यस्तो हो लम्बाइ है, यसलाई हामी तेर्सो ठाडो पनि भनेर भन्छौँ, चौडाइ लम्बाइ भनेर बुझ्दा पनि हुन्छ। छा भनेको के रहेछ? छा, रुलर स्केल, हामीले त्यो स्केलले लाइन तान्छौँ, त्यो वाला स्केललाई के भन्छ? छा भन्छ। छुल्जा भनेको चाहिँ के रहेछ? नेप्ने, नाप्ने टेप। विशेष गरेर यो इलेक्ट्रोनिक काम गर्ने अनि सिकर्मीहरूले यस्तो बोकेर हिँड्नुहुन्छ नि, यस्तो साटा नाप्नुहुन्छ नि, इन्ची टेप पनि भनेर भन्छ नि हामी, त्यो वाला टेपलाई चाहिँ के भन्नु रहेछ? छुल्जा। यो छा चाहिँ स्केल हो, हामीले स्कुल हुँदा प्रयोग गर्ने स्केल हो भने यो छुल्जा चाहिँ यस्तो निस्किन्छ नि होइन, त्यहाँ हाम्रो त्यहाँ पछाडि पनि छ क्या त्यो पहेँलो रङ, यस्तो नाप्ने इन्ची टेप भनेर भन्छ। भर्नियर क्यालिपर्स भनेको के रहेछ? भर्नियर क्यालिपर्स भनेर भन्छ। अब यो एकदमै चाहिँ आधुनिक खालको नाप्ने स्केल हो हुन चाहिँ, यसको नाम नेपालीमा नभएर यही रहेको छ, अङ्ग्रेजी नाम हो, यो पनि अङ्ग्रेजी नाम नै हो। यसले चाहिँ तीन तरिकाबाट नाप्न मिल्छ, अहिले पछि चित्र हामी देख्न सक्छौँ। यसले यसको साइज नाप्न मिलिहाल्यो, त्यसपछि पछाडिबाट यसको गहिराइ पनि नाप्न मिल्छ अनि तलबाट पनि नाप्न मिल्छ। एकदमै आधुनिक खालको औजार हो यो भर्नियर क्यालिपर्स, इन्जिनियरिङ लाइनमा प्रयोग गर्छ नक्साहरू कोर्ने बेलामा, भर्नियर क्यालिपर्स भनेर भन्छ। ल, खिरिरुल छुक्चङ आधा भने खिरी भनेको के रहेछ? लम्बाइ। छुक्चङ आधा भनेको मापन गर्नु, नाप्नु है। फियुल भनेको के हो? अनुपात, रेसियो। अब रेसियोको कुरा किन आइरहेको छ भने कुन केमिकल कति कति मिसाउने त, एउटा रङको हामी यस्तो स्पिकर बनाउँदैछौँ, अब रातो कति मिसाउने, कालो कति मिसाउने, त्यो फ्युल अनुपात भनेको। थुई बाधा भनेको के रहेछ? घुसाउनु, हाल्नु, हाल्नु पऱ्यो नि त त्यहाँभित्र के के हाल्ने, के के घुसाउने, थुई बाधा भनेर भन्छ। थुदुरिदा भनेको ठोक्नु, ठोक्नु अनि एउटा ढकढक गर्नुलाई पनि थुदुरिदा भनेर भन्छ। फाक्ता भनेको के रहेछ? ठोक्नु र कस्नु, हिजोको पाठमा पनि हामी पढिरहेका थियौँ। अनि यहाँ ख्वान्यङसा ह्यङअमी भनेर आएको छ, यो सायद उच्चारणमा आएको हो, विशेषणात्मक प्रत्यय भनेर भन्छ। क्रियालाई विशेषण जस्तो कार्य गराउँदाखेरि प्रयोग हुने यो शब्द हो, अहिले पछि हामीहरू हेर्छौँ ल। थ्वेनसोरी भनेको कडा आवाज भइहाल्यो, गलाई क उच्चारण गर्ने, दलाई त उच्चारण गर्ने। हाल कसुल, अब यहाँ यो कुरा कहाँबाट आएको भने यो कुरा हेर्नुहोस् त, यसको उच्चारण त हाल गसुल हुनुपर्ने कि हाल खसुल हुनुपर्ने, तर आजको यो नियमले के गरिदिन्छ भने यो ल र पछाडिपट्टि यो ग आयो भने हाल कसुल हुन्छ यसको उच्चारण गर्ने कुरालाई। खालतेगा, यसो नि खालदे हुँदैन, खालथे पनि हुँदैन, खालते हुन्छ, जाने ठाउँ भनेको। खालकोत जस्तो सुनिन्छ यसको उच्चारण पनि, जाने ठाउँ। अहिले पछि हामी कुरा गरौँ। मगुल गत होइन, मगुल कत, खाने कुरा है। त्यसपछि मान्नाल साराम भनेको के हो? भेट्नेवाला मान्छे, भविष्यतकाल। अब यसको पनि यसमा त के चेन्ज भए जस्तो लाग्दैन, यो सालाई सा भन्छ, मान्नाल सा साराम है। खम्सा आधा भनेको के हो? जाँच गर्नु। खम्सा आधा, छमगम आधा भनेर हामीले हिजो जाँच गर्नु भनेर पढाए होइन। यो छमगम चाहिँ मेसिन बिग्रेको छ कि छैन भनेर हेर्नु, जाँच गर्नुलाई छमगम आधा भन्छ, अलिकति मेन्टेनेन्स जस्तो हुन्छ। खम्सा भनेको इन्सपेक्ट गर्ने, हेर्ने कुन कुन सामान कति कति आयो भनेर है, खम्सा आधा। फुल्याङखुमी नाउदा भनेको के रहेछ? बिग्रेको सामान आउनु, निस्किनु। फिदा भनेको बाङ्गिनु, यस्तो हुइदा बाङ्गिनु। संयङ थल थोइदा, संयङ अघि हामीले माथि पढ्यौँ, मोल्डिङ, थल भनेको थोरै हुनु, पूर्ण रूपमा भएको छैन भन्ने कुरा। कुनै कुनै यहाँले हेर्नु भने प्लास्टिकको सामानहरू सेप नमिलिरहेको हुन्छ नि, त्यसलाई संयङ थल थोइदा, जति हुनुपर्ने त्यति भएको छैन भन्न खोजेको। अब यो पेन हो भने यसको टुप्पी यस्तो बाङ्गो बाङ्गो छ भन्ने कुरा हो कि। केजिदा भनेको के हो? फुट्नु। अब कहिलेकाहीँ प्लास्टिकको सामानहरू बन्दा बन्दै फुटिदिन्छ। अनि खमुन छमी सेङ्गिदा भनेको के हो? कालो धब्बा। यो छम भनेको के हो? यस्तो कोठी भन्ने अर्थ होइन, धब्बा चाहिँ उत्पन्न हुनु, देखा पर्नु। खमुन जुरी सेङ्गिदा भनेको कालो रेखा उत्पन्न हुनु। छोच्छी भनेको के हो? उपाय, समाधान। के छ त समाधान होइन त, उपाय, समाधान। छाक्तोङुल छुङ्जी आधा भनेको के हो? सञ्चालन रोक्नु है। छाक्तोङ आधा भनेको मेसिन चलाउनु, सञ्चालन गर्नु भन्ने पढाइ होइन। छुङ्जी भनेको स्टप, रोक्नु। साल्फ्य पोदा भनेको के हो? जाँच गर्नु, इक्जामिन गर्नु। अघिको खम्सुभन्दा अलिकति फरक छ यो चाहिँ, अलिकति हेर्ने के के भएको छ मेसिनलाई, यस्तो टु लुक एराउन्ड भनेर भन्छ, राम्रोसँग हेर्नुलाई साल्फ्य फोदा। फोदा भन्ने शब्द यहाँ प्रयोग भएको छैन, साल्फिदा र फोदा मिलेर भनेको शब्द हो, एक्जामिन गर्ने, चेक गर्ने। आम्न्यक भने के रहेछ? दबाब, प्रेसर भन्न खोजेको। आम्न्यगुल नाछुदा, यो बर नठोकिँदाखेरि यो आम्न्यक, यसको म उच्चारण आउँछ, रको नउचा आम्न्यक भएको यो है, आम्न्यक नउच्चारण। आम्न्यगुल नाछुदा भनेको प्रेसर, दबाबलाई कम गर्ने।
आम्न्यगुल नोफिदा भन्यो भने दबाब बढाउने, प्रेसरलाई बढाउने। ओन्दोरुल छोजर आधा भन्यो भने तापक्रमलाई नियन्त्रण गर्ने, समायोजन गर्ने, मिलाउने। ओन्दोरुल नाछुदा भन्यो भने तापक्रम कम गर्ने। ओन्दोरुल नोफिदा भन्यो भने तापक्रम उच्च बनाउने, हैन। छेफुम भनेको उत्पादन सामान। इसाङी इत्ता भनेको केही अनौठो खराबी हुनु भनेको। इसाङ आधा भनेको अनौठो हुनु होइन त, त्यो सामानमा अनौठो कुरा केही हुनु भनेको के हो? खराबी हुनु भन्न खोजेको। फ्योम्यान भनेको त हिजो पनि हामीले पढ्यो ग्राइन्डर पढ्ने बेलामा, सतह, सर्फेस। वनिन भनेको के रहेछ? इयु वनिन भनेको कारण। अब वनिन भनेको अलिक मुख्य कारण भने जस्तो हुन्छ। छोचिरुल छियादा भनेको के हो? कदम चाल्नु, उपाय अपनाउनु। सासिल भनेको तथ्य, वास्तविकता। खुन्ग भनेको के रहेछ? आधार, के को आधार हो यो भन्छौँ नि हामी। त्यसपछि छुच्चुक आधा, येछुक आधा, येसाङ आधा, खाजाङ आधा भनेको के रहेछ? अनुमान गर्नु। नाछुदा अघि पनि माथि आएको थियो, कम गर्नु। छुङ्जी आधा अघि माथि पनि आएको छ, रोक्नु। आमुदेना दुसेयो भनेर चाहिँ के हो यो भनेको? जहीँ राख्नुहोस्, जहीँ राखे पनि हुन्छ। आमुदेना दुसेयो, जता जता राखे पनि हुन्छ भन्न खोजेको है। ल अब हामी बुकमा जाउँ। ल सासिब गुवा 40 पाठ प्लास्टिक खोमु संयम। अब हामीले मिनिङ पढिसकेकोले गर्दा अब हामीलाई पढ्न सजिलो हुन्छ। प्लास्टिक खोमु भनेको के रहेछ? रबर। संयम भनेको के रे? मोल्डिङ, होइन त? प्लास्टिक रबर मोल्डिङ भन्ने आजको पाठ रहेको छ। मोल्डिङ भनेको के हो रे? अलिकति हामीले परिभाषा हेऱ्यौँ नि, होइन त? कुनै आकार दिने काम, कुनै आकार निकाल्ने, र मेटेरियल माथिबाट हाल्ने, टुक्राहरू हाल्ने, अनि तलबाट ग्यालिन बनाएर निकाल्ने, जार बनाएर निकाल्नेलाई संह्यङ भनेर भन्छ। अङ्ग्रेजी नेपालीमा हामी मोल्डिङ भनेर भन्छौँ। ल यहाँ हेर्दाखेरि यो मोल्डिङ, यो संयम खिगे नै हो, मोल्डिङ मेसिन नै हो। हेर्नुहोस् त है, यहाँ के निक्लिरहेको रहेछ? जर्किन निक्लिरहेछ होइन त? माथिबाट यहाँ हेर्दाखेरि र मेटेरियल हालिएको छ, अनि त्यहाँबाट यो मोल्डिङ भित्रपट्टि डाई हुन्छ, डाईले ड्याममा ड्याममा हानेपछि अब आउँछ। अब कस्तो खालको रङ निकाल्ने? यहाँ ब्लू कलर निकालेको छ, अब रातो निकाल्ने हो, कालो निकाल्ने, निकाल्न सकियो। साइज कत्रो निकाल्ने? अब भित्रको डाई फेर्नु पऱ्यो होइन त? भित्रको डाई फेऱ्यो भने त्यही अनुसार चाहिँ काम हुने हो। त्यसैलाई संह्यङ भनेको मेसिन यही नै हो है त। ल हेरौँ त, वार्तालाप भएको छ। फुल्याङ्गी फाल्सेङ हेसयो भनेको छ। फुल्याङ भनेको के हो? बिग्रिएको सामान है, बिग्रिएको सामान। फाल्सेङ हादा भनेको देखा पर्नु, निस्कियो, सामान बिग्रियो भनेको। फुल्याङ्गी फाल्सेङ हेसयो भनेको बिग्रेको सामान उत्पन्न भयो रे। ओन्दोगा, ओन्दो भनेको के हो? तापक्रम हो, तापक्रम। नमु भनेको ज्यादै, नोफुन्गा बायो, उन्गा बोधा भनेको अनुमान भनेको अघि हामीले मिनिङमा हेरिसक्यौँ के हो? तापक्रम चाहिँ धेरै उच्च भए जस्तो छ भनेको छ। तथ्यलाई लिएर है, किनभने तथ्य हो नि त के हो, किनभने यो ओन्दो चाहिँ तातो बढी भयो भने के हुने रहेछ? फुल्याङ निस्किने रहेछ। वास्तविकतालाई लिएर अनुमान गर्दाखेरि हामीले उन्गा बोधा भन्ने व्याकरणको प्रयोग गर्छौँ। ओन्दो रुल छोजर आशय हो, तापक्रमलाई के गर्नुहोस् त? नियन्त्रण गर्नुहोस्, समायोजन गर्नुहोस्, मिलाउनुहोस्, धेरै उच्च भए जस्तो छ भनेर भनिएको छ है त। र फुल्याङ भनेको बिग्रेको सामान, फाल्सेङ आधा भनेको देखा पर्नु भइहाल्यो। यति कुरा हामी जान्न सक्छौँ। तल हामी जाउँ। मुनभ व्याकरणमा आज हामीले के पढ्ने रहेछ? नुन देसिने। नेपालीमा के हो? सट्टामा, को सट्टामा होइन त? यो कामको सट्टामा अर्को काम भन्ने त्यस्तो अभिव्यक्ति प्रयोग गर्दा हामीले प्रयोग गर्छौँ, भवसँग लाउँछ। मङ्नुन थेसिने सिपसिधा अघि मैले भने खानाको सट्टामा अहिले हामी आराम गरौँ, त्यति भोक लागेको छैन। खानुन देसिने, जाने सट्टामा खुङ्बु आपसिदा, नोल्ल खानुन देसिने, घुम्न जाने सट्टामा खुङ्बु आपसिदा, यल्सिमी खुङ्बु आपसिदा, मेहनतसँग पढौँ, यस्तो बेलामा हामीले प्रयोग गर्छौँ। ना उन्गा बोधा भनेको है यो भवसँग एडजेक्टिभसँग लाग्छ। बोधा भनेको नेपालीमा हामीले के भन्छ यसलाई? जस्तो लाग्नुबाट जस्तो एकचोटि लाग्छ भन्दा भइहाल्छ। तथ्यलाई लिएर गर्दा अनुमान, त्यत्तिकै अनुमान होइन। अब अनुमान प्रयोग गर्ने व्याकरण त कोरियामा थुप्रै छन्, तर यो चाहिँ वास्तविक कुरालाई लिएर अनुमान गर्नु पर्यो, त्यतिखेर हामी यो व्याकरणको प्रयोग गर्छौँ है। र औ शब्दावलीमा हेर्नु भने दुईवटा कुराहरू आज हामी पढ्छौँ। होनाप भनेको के रहेछ? मिश्रण, मिक्स गर्ने होइन, मिश्रण। तथा छुक्चङ भनेको के हो? मापन, नाप्ने काम हो। मापनसँग सम्बन्धित शब्दार्थ। एउटा मिश्रण गर्ने, मिसाउनु पर्यो नि त, केमिकलहरू मिसाउनु पर्यो, प्लास्टिकहरू मिसाउनु पर्यो, त्यो मिश्रण र मापन सम्बन्धित शब्द अर्थ आज हामी पढ्छौँ। त्यसपछि छेफुम फुल्याङ ख्वालेन हौई भनेको सामानमा के हुनु? बिग्रनु, सामान बिग्रनु, फल्ट प्रडक्ट आउनु, बिग्रेको सामान निस्किनु है। उत्पादन बिग्रिएको सम्बन्धित शब्दार्थ, बिग्रेको सामानसँग सम्बन्धित शब्दार्थ भन्न खोजेको। फुल्याङ फुम पनि भन्छ है, पछि आउँछ यहाँनिर फुल्याङ फुम, फुम भनेको सामान, बिग्रेको सामान। ल यी दुईवटा कुरा आज हामी पढ्छौँ। होनाप मिश्रण, छुक्चन मापन, छेपुम भनेको सामान भइहाल्यो, मुलफुम चेपुम साङफुम भनेको फुल्याङ भनेको बिग्रिनु, बिग्रिएको सामान भनेको। ल मुनहावा छङ्गो संस्कृति र जानकारीमा आज हामी के पढ्छौँ? छिनह्वान्ग्यङ एनर्जी, वातावरण मैत्री ऊर्जा, हैन त? आजभोलि ग्लोबल वार्मिङ हैन, विश्वव्यापी तापक्रम वृद्धि भइरहेको छ, बाढी आइरहेको छ नेपालमा पनि अस्ति हामीले देख्यौँ, अनि नेपालको नजिकैको भारतमा पुरै गाउँ बगाएर लग्यो। त्यो सबै कुराहरूलाई अहिले मिलाउनको लागि चाहिँ, कन्ट्रोल गर्नको लागि अब सबै देशहरूले चाहिँ के गर्न खोजिरहेका छन् त भन्दाखेरि वातावरण मैत्री ऊर्जाको प्रयोग गरौँ भनिरहेछन्, हैन? वातावरण मैत्री ऊर्जा अहिले पछि हामी पढिहाल्छौँ। वातावरण मैत्री ऊर्जाभित्र के के पर्छ भन्दाखेरि जलविद्युत, हाइड्रो पावर पनि पर्छ, विन्ड इनर्जी, हैन त? यो कुराहरू यो वातावरणले नै दिने इनर्जीहरूलाई छिनह्वान्ग्यङ एनर्जी भन्छ। वातावरण मैत्री ऊर्जाको बारेमा आज हामी पढ्छौँ। ल, यति कुराहरू आज हामी पढ्छौँ। त्यसपछि हाक्सु मोक्फ्यो अध्ययन गर्नुको उद्देश्य दुईवटा छ, होनापक्वा छुक्चङ। हेर्नुहोस् है, दोहोरिरहन्छ, यहाँले ध्यान दिनुभयो भने यहीँनिर कण्ठ हुन्छ। मिश्रण र छुक्चन भनेको मापन होइन, मापनमा फेरि आधा भनेको आवश्यक हुनु, आवश्यक पर्ने फ्योयन अभिव्यक्तिलाई सायङ हाल्छु इत्ता प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँले यो ठ्याक्कै यही कम्पनीमा पढ्नुभयो, अब होनाप सम्बन्धी शब्द अर्थ पनि आउनु पर्यो, छुक्चङ मापनसँग सम्बन्धित शब्द अर्थहरू पनि यहाँलाई आउनु पर्यो कि परेन? हो, त्यसको बारेमा यहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो अभिव्यक्ति प्रयोग गर्न सक्नुहुन्छ अरे। फुल्याङ फाल्सेङ ए देहे, फुल्याङ फाल्सेङ आधा भनेको के हो? बिग्रेको सामान देख्नु, फल्ट प्रडक्ट निस्किनु होइन, बिग्रिएको सामान देखा पर्नु, बिग्रेको सामान निस्किनु भन्नु खोजेको, उत्पन्न हुनु, उत्पन्न हुने बारेमा, भएको बारेमा मुतको सोधेर थेदा भाल्छु इत्ता उत्तर दिन सक्नुहुन्छ। ल, फुल्याङ फाल्सेङ आधा बिग्रेको सामान देखा पर्नु, होनाप मिश्रण, छुक्चङ भनेको मापन भइहाल्यो है, अरू यहाँलाई थाहा छ। अगाडि बढौँ। अहुइल शब्दावली एकमा, शब्द अर्थ वर्ड एन्ड मिनिङ एकमा हेरौँ त हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि होनाप भनेको मिश्रण तथा छुक्चङ। हेर्नुहोस् कतिचोटि दोहोरिसक्यो अघि हामी सुरु गरेदेखि। मिश्रण तथा मापन सम्बन्धित शब्द अर्थ अहिले हामी हेर्दैछौँ। वनचेर्यो भनेको चाहिँ के रहेछ? कच्चा पदार्थ हो, र मेटेरियल हो। सुरुमा कुनै पनि सामान बनाउनलाई त अब हामीलाई यी कच्चा पदार्थ चाहियो। हेर्नुहोस् त, यी कच्चा पदार्थ वनजेर्यो। अब यो वन भनेको वास्तवमा चाहिँ मूल भन्नु खोजेको, मुख्य। छेर्यो भनेको सामग्री भनेर पढायो होइन हामीले, किम्ची चिके बनाउनलाई के के सामग्री चाहिन्छ भने होइन, मेन सामग्री भनेको के हो? र मेटेरियल, कच्चा पदार्थ। के के चाहिन्छ? यस्तो खालको हेर्नु, प्लास्टिकको दाना हामी देख्न सक्छौँ। छमगाजे, छमगाजे भनेको के रहेछ? थप पदार्थ भनेको छ, एडिटिभ भनेर भन्छ। अब केमिकल टाइप अफ यहाँ हेर्दाखेरि विभिन्न युजेस हुन्छ। अब यो केमिकल यहाँ चाहिँ के को लागि हालेको छ? यहाँ कलर निकाल्नलाई हाले जस्तो छ हो यो छमगाजे चाहिँ। अघि मैले उदाहरण दिएँ, खानेकुरामा पनि हालिन्छ, नबिग्रियोस् भनेर 6-7 महिनासम्म चाहिँ स्टोर गर्न सकियोस् भनेर, अचारहरूमा नबिग्रियोस् भनेर हालिन्छ। सबैलाई छमगाजे थप पदार्थ भनेर भन्छ। यो विशेष यही हो भन्ने चाहिँ छैन। होनाप्की भनेको के रहेछ? मिक्सर, मिश्रण मेसिन भन्नुभए पनि हुन्छ, एकचोटि मिक्सर भन्दा पनि हुन्छ, मिक्स गर्ने मेसिन मिसाइरहेको छ। हेर्नुहोस् त, अघिको उयो दाना हो, 1-0हरू हालेर यहाँ मिसाइरहेको हामी देख्न सक्छौँ। अब 1-0 हाल्ने होला, अलिअलि छम्काजे हालेर अब कुन रङ निकाल्ने, कस्तो बनाउने, साह्रो कतिको बनाउने, नरम कतिको बनाउने, त्यो निकाल्ने नै हो होइन त। ल, 1-0 कच्चा पदार्थ, मूल पदार्थ भन्ने अर्थमा कच्चा पदार्थ। छम्गाजे भनेको थप पदार्थ, रङ निकाल्नको लागि होस्, नरम बनाउनको लागि होस्, नकुइने बनाउनको लागि होस् हाल्ने केमिकल। होनाकी भनेको मिसाउने मेसिन, मिक्सर भनेको। तल जाउँ हामी। यो चाहिँ केसँग सम्बन्धित शब्द अर्थ रहेछ? होनापादा, मिश्रणसँग सम्बन्धित होइन, मिश्रण गर्नु होइन त, यो मिसाउनु भन्नु खोजेको होइन, मिश्रण गर्नु। ल, होनापादाको सक्यो है। अब हामी तल जाउँ। छुक्चङ आधा भनेको के रहेछ? मापन गर्नु, नाप्नु भन्नु खोजे होइन त। ल, मापन गर्नु के के रहेछ त मापन अन्तर्गत? ल, छुक्चङ आधा भनेको मापन गर्नु, नाप्नु भन्न खोजेको। यहाँ भने छप्सी छौल भनेको के हो? प्लेट खालको तराजु। अब यो छप्सी भनेको नै प्लेट हो, त्यसैले पढ्नलाई सजिलो हुन्छ। प्लेट तराजु भन्नुभयो भने ठ्याक्क लाएर यहाँहरूको माइन्डमा पनि ठ्याक्क बस्छ। यहाँ माथि प्लेट जस्तो छैन, छप्सी छौल, छौल भनेको तराजु भइहाल्यो। हामीले त्यो सोफो उछेगुको पाठमा पनि पढिसकेका छौँ। छन्जा छौल भन्यो भने के रहेछ? विद्युतीय तराजु। अहिले पछि हामी यो पाठमा पढ्छौँ। यो र यो मध्ये कुन चाहिँ एकुरेट हुन्छ होला? पक्कै पनि इलेक्ट्रोनिक नै एकुरेट हुन्छ होइन। यहाँ ठक्क लगाएर हेर्नु, एकुरेट। अब केमिकल त कति हाल्नुपर्छ, सुन जोख्ने जस्तो सानो छैन यो एकुरेटवाला, 0.01ले पनि फरक पार्न सक्ने खालको। छन्जा चौल विद्युतीय तराजु। मुगेरुल छेदा भनेको के हो? तौल नाप्नु।
अनि छुङन्याङल छुक्चङ आधा भनेको नि यो पनि वजन मापन गर्नु उही त हो हैन, भन्नु खोजेको कुरा उही हो, अलिकति भोक्याबुलरी शब्दार्थ फरक फरक छ। खारो भनेको के रहेछ त? चौडाइ अथवा तेर्सो भनेर भन्छौँ हामी हैन, चौडाइ। अनि सेरो भनेको के रहेछ? ठाडो। अनि यसलाई हामीले लम्बाइ भन्न मिल्छ, लम्बाइ चौडाइ भनेर यसरी हामीले भन्न मिल्छ। अब अवस्थाअनुसार उचाइ पनि राख्न मिल्ला हैन त। ल, खारो सेरो भनेको छ, खारो सेरो। त्यसपछि छा भनेको के रहेछ त? स्केल। स्केल अथवा हामीले उता प्रयोग गर्ने रुलर हो, यो रुलर पनि भनेर भन्छौँ हामीले। ल, स्कुलमा प्रयोग गरिन्थ्यो हामीले यो, त्यही नै हो यो। छुल्जा भनेको चाहिँ के रहेछ? नेपालीमा यसको नाप्ने टेप भनेर भनिन्छ अथवा इन्ची टेप हैन, नाप्ने टेप अथवा यसलाई हामीले इन्ची टेप भन्छौँ, इन्ची टेप, किनभने यसको एकाइ इन्चीमा गरेको हुन्छ नि त, इन्ची टेप, इन्ची टेप। ल, चित्र देखिहाल्नुभयो। भर्नियर क्यालिफस भनेको चाहिँ यसको नेपाली नाम छैन, यसलाई हामी अङ्ग्रेजी नाम प्रयोग गर्छौँ। यो कोरियन पनि, यो कोरियन नाम होइन, अङ्ग्रेजी नाम भर्नियर क्यालिफस भनेर भन्छ है अङ्ग्रेजी भाषामा, भर्नियर हैन क्यालिपस भनेर भन्छ। यहाँ कोरियनमा चाहिँ फस भनेको छ, क्यालिपस। यसको चाहिँ के हुन्छ भने विशेष यो त महँगो हुन्छ है, यसले सामान यत्रो सामान छ, अनि यो यहाँ देख्नुभयो भने एउटा बटन जस्तो हुन्छ, ठ्याक्क लाएर यस्तो जस्तो दुईवटा पेन जस्तो छ भने यसरी हामीले यसरी सार्न मिल्छ, यसरी सार्न मिल्छ, यसरी सारेर च्याप्न मिल्छ। यो मुख यसो सानो ठुलो सानो ठुलो हुन्छ, देख्नु भएको होला कसै कसैले है, इन्जिनियरिङमा प्रयोग हुन्छ। यत्रो माल पिस्टन छ, अब मैले पिस्टनमा काम गरेँ, टक्क नाप्ने ठ्याक्कै एकुरेट आउँछ यसको चाहिँ। यो चाहिँ अलिकति यो एनालगवाला रहेछ, डिजिटल हुन्छ अहिले, 1/1000सम्म पनि आउँछ यसको। यो हुन्छ। अनि त्यसपछि यो पछाडिको छ नि, यसले पनि नाप्छ। अब यस्तो खाल्डोवाला सामान छ, यस्तोवाला सामान छ अरे मानौ, अनि यो बिचको कति छ त लम्बाइ भनेर नाप्ने, पछाडिबाट टक्क नाप्दाखेरि हुन्छ। दुईवटा, यो अगाडिबाट यस्ताबाट नाप्छ, अनि यताबाट पनि नाप्छ। पछाडिको टुप्पोले चाहिँ यस्तो खालको गहिरो छ भने यस्तो गऱ्यो भने कतिसम्म गहिरो जान्छ त। अब यो बेन्चमा यहाँनिर पुवाल छ, टक्क लगाएर त्यो घुसाएर तलसम्म गऱ्यो भने ए त्यहाँ पुवालको गहिराइ चाहिँ यति रहेछ भने यसरी नाप्न मिल्छ। आधुनिक मेसिन हो। अब नेपालमा पनि इन्जिनियरिङ स्टुडेन्टहरूले चाहिँ यो प्रयोग गरेको देख्न सकिन्छ। भर्नियर क्यालिफस भन्छ यसलाई। खिरिरुल छुक्चङ यहाँ आएको रहेछ स्पष्ट चित्र। ल हेर्नु न, लम्बाइ, खिरी भनेको लम्बाइ होइन त, लम्बाइ मापन गर्नु, मापन गर्नु, मापन गरिरहेछ यहाँनिर। हेर्नुहोस् त, है गोलो आकारको वस्तुलाई पनि ठ्याक्क नापेको छ नि। अब यस्तो खाल्डोवाला वस्तु अघि मैले भनेको जस्तो यस्तो खालको आयो भने यसले मापन गरिन्छ। डिजिटल स्केल हुन्छ यहाँ। अब यहाँबाट जिरोमा सेट गरेर अगाडि लान पनि मिल्छ, ठ्याक्क एकुरेट हुन्छ यसलाई। हरेकपट्टि गर्दै पछि चाहिँ यसलाई यहाँ जिरोमा क्यालिब्रेट गर्नुपर्छ। यस्तो भित्रको यहाँ भित्रहरू फोहोरहरू तेलहरू टाँसिन्छ, यस्तो यस्तो सफा गरेर कागज सफा गरेर फेरि यसलाई जिरोमा लगाएर फेरि नापिन्छ। एकुरेट हुनुपर्छ नि त कोरियामा यस्तो सामानहरू। मैले नि पिस्टन खालको, पिस्टन त होइन, पिस्टन जस्तो देखिन्छ, 1/1000मा मिलाउनुपर्छ। अलिकति घटबडले पनि त्यहाँ हुनुपर्ने काम हुँदैन, त्यो गाडीको पार्ट्सभित्र छिर्दैन त्यो है। ल, यो सबै अहिले हामी केसँग सम्बन्धित पढ्दैछौँ? छुक्चङ आधा भनेको मापन गर्नु रहेछ, छप्सी जौल भनेको प्लेट तराजु, छन्जा जौल भनेको विद्युतीय तराजु हो, मुगेरुल छेदा तौल नाप्नु, छुङ्न्याङ्गुल छुक्चङ आधा वजन मापन गर्नु, खारो भनेको यसो तेर्सो अथवा यसलाई हामीले अर्को भाषामा चौडाइ भन्न सक्छौँ हैन, सेरो भनेको ठाडो, लम्बाइ भन्न मिल्छ, अब काहीँ काहीँ उचाइ भन्न पनि मिल्ला। ल, छा भनेको स्केल, रुलर, यो हामीले स्कुलमा देखिसकेका छौँ, कन्फ्युज हुँदैनौँ। छुल्जा भनेको त हाम्रो काठको काम गर्ने दाईहरूले, इलेक्ट्रिक काम गर्ने दाईहरूले बोकेर हिँड्नुहुन्छ। नाप्ने टेप घरमा एउटा एउटा होला, इन्ची टेप बाबाहरूले प्रयोग गर्ने। भर्नियर क्यालिफस भनेको भर्नियर क्यालिफस भन्ने मेसिन हो, इन्जिनियरिङ लाइनमा प्रयोग हुन्छ है, नापन गर्ने यन्त्र। त्यसको चित्र यहाँ छ। आजभोलि युज हुन्छ, पहिला पहिला त यस्तो त थिएन, छँदै थिएन नि त, अहिलेकोहरूलाई, अहिलेको जेनेरेसनलाई थाहा छ। खिरिरुल छुक्चङ आधा भनेको के हो? लम्बाइलाई मापन गर्ने। ल, यति भएपछि यहाँले बुझ्नु भएको छ। अगाडि बढौँ हामी। फ्युल भनेको के हो? अनुपात, रेसियो, अनुपात। हामीले यसरी पढाएको छ नि 1:2 भनेर। यो एउटा सामान 1 हाल्दाखेरि अर्को कति हाल्ने? 2 हाल्ने, त्यसको डबल हाल्नु पऱ्यो होइन। यसलाई हामी नेपालीमा अनुपात भनेर भन्छौँ, अङ्ग्रेजीमा रेसियो भनेर भन्छौँ। ल, थुई बाधा भनेको के हो? हाल्ने घुसाउने, हाल्ने घुसाउने भन्ने अर्थ बुझिन्छ। के हाल्ने त्यसमा? त्यो अघि हामीले पढेको वन जेरो कति हाल्ने, छम्गाजे कति हाल्ने होइन, थप केमिकल कति हाल्ने, अनि कच्चा पदार्थ कति हाल्ने, त्यसलाई थुई भादा भन्छ। मिसिनमा हाल्नु त पऱ्यो नि त, त्यो शब्दलाई के भन्दो रहेछ? थुई भादा, इन्सर्ट गर्ने, भित्र हाल्ने भन्ने कुरा बुझाउँछ। ल, अगाडि बढौँ हामी। ख्वानगे इन्धन खसुल सम्बन्धित कुरालाई यनगेर हागो जोडा मिलाएर फोगिवागा चाहिँ उदाहरणमा जस्तै मुन्जाङ्गल सुसै हो।
वाक्यलाई लेख्नुहोस्। भर्खर अहिले हामीले पढेको यसलाई मिलाउनु पर्यो। ल हेर्नुहोस् त, सजिलो छ। पछाडिपट्टि सबै यहाँ छेदा आएको छ। छेदा छुक्चङ आधा भनेको मापन गर्नु हो, नाप्नु हो, सबै नाप्नेसँग सम्बन्धित कुरा छ, तर मिलाउनु पर्यो हामीले। यसको नाम के हो पहिला थाहा हुनु पर्यो नि त। यो छुल्जा, छुल्जाले हामीले के गर्छौँ? यसको वजन नाप्ने हो र। मुगे भनेको के हो? तौल, वजन। खिरी भनेको लम्बाइ। ल, यसले नाप्ने भनेको लम्बाइ हो भनेपछि छुल्जाले लम्बाइ नाप्छ। अनि त्यसपछि यसको नाम के हो? छन्जा जौल हो। छन्जा जौल भर्खर हेरेको अघि हामीले। विद्युतीय तराजु, यसको काम के हो? तौल नाप्ने होइन। ल, यसको नाम के हो? बनिय क्यालिफस, बनिय खेलिफस भनेर भन्छ। ल, यसको काम पनि के हो? तौल नाप्ने कि लम्बाइ नाप्ने? लम्बाइ नाप्ने। अनि यो के हो? छप्सी जौल हो, प्लेट तराजु हो, छप्सी जौल। ल, माथिपट्टि प्लेट भएको तराजु, यसको काम पनि के गर्ने हो त? तौल नाप्ने हो। अब यसलाई हामीले यहाँनिर बनाउनु पर्यो। ल, छारो खिरिरुल छेयो। छा भनेको के रहेछ त? स्केल। स्केलले लम्बाइ नाप्छु, नापिन्छ भनेको छ। 1 नम्बरको के हुन्छ होला त? छुल्जारो। छुल्जारो इन्ची टेपद्वारा के नापिन्छ? खिरिरुल छेयो। अरू यहीँ रहेछ। 2 नम्बरको गरौँ हामी। छन्जा छौलो, छन्जा छौलो के नापिन्छ? मुगे हो। ल, साम्बनको हेरौँ। बनिय केलिफस, बनिय खेलिफसरो, फसरो के नापिन्छ? खिरी हो, खिरिरुल छेयो। यसको नाम अन्तिम छप्सी जौल, छप्सी छौलो प्लेट तराजुद्वारा मुगेरुल छेयो, तौल नापिन्छ। ल, छुक्चङ आधाको अभ्यास यहाँहरूलाई भयो है। अगाडि बढौँ। मुनबबिल व्याकरण 1 मा आएको छ। नुन देसिने भनेको सट्टामा हो। ल हेर्नुहोस् त, यो हामीले भबसँग लगाउँछौँ, भब प्लस नुन देसिने हुन्छ, पछि तल आउँछ नाउन प्लस थेसिने भनेको डट डट सट्टामा, को सट्टामा भनेको होइन त। ल, सट्टामा भनेको हेरौँ त। नुन थेसिने नुन देसिने चाहिँ थोङसाए बुत्थ भबमा टाँसेर आफचरे अगाडिको खण्ड अगाडिको भागको हेङवी हेङदोङ भनेको कार्य एक्सन हाजी आन्खो नगरेर थिजरे पछाडिको खण्डको पछाडिको भागको हेङवी कार्यलाई फाकुदा भनेको के हो? साटेर यहाँ चेन्ज गरेर प्रतिस्थापन गरेर हाम भनेको गर्ने कुरालाई नाथानेन्दा सङ्केत गर्छ भनेको छ। बुझ्नुहुन्छ के भनेको कुरा हो? अगाडि भनेको कुरालाई नगर्ने, कता भनेको कुरालाई चाहिँ गर्ने, पछाडि भनेको कुरालाई गर्ने। जस्तै उदाहरणको लागि यहाँ हेर्दाखेरि माङ्छिरो थुदुरिनुन थेसिने, ह्यामरले हतौडाले थुदुरिँदा भनेको ठोक्नु होइन त, ठोक्नुको सट्टामा, को सट्टामा के चाहिँ गर्नु पर्यो? ड्राइभरो छोय बसयो, ड्राइभरद्वारा स्क्रुड्राइभरद्वारा कसी हेर्नुहोस् भनेपछि अगाडिको काम गर्ने कि पछाडिको चाहिँ गर्ने? पछाडिको काम चाहिँ गर्नुपर्छ भन्ने कुरा। पछाडिको कामले अगाडिको कामलाई प्रतिस्थापन गर्यो, फाकुदा गरे गरेन? गर्यो नि त। ल, यो पछाडिको काम चाहिँ हामीले गर्नुपर्छ, पछाडिको काम गर्ने भनेको यहीँ रहेछ। पछिल्लो खण्डको कार्यले प्रतिस्थापन गर्छ भन्ने कुरा है, पछिल्लो कार्य गर्ने भन्ने कुरा जनाउँछ। कार्यमा परिवर्तन भन्दा हुन्छ, अगाडिको नगर्ने पछाडिको गर्ने। सट्टामा भनेपछि बुझिहाल्नुहुन्छ, नेपाली भाषा एकुरेट छ। ओनुल छारा सिनुन आज जाहाराजी चाहिँ जीलाई मोत मान्नानन् देसिने भेट्न नसकेको सट्टामा छुमारे मान्नागिरो यसयो सप्ताहन्तमा भेट्ने निदो गरे। आज भेट्न नसकेको सट्टामा कहिले भेट्ने त? अब सप्ताहन्तमा भेट्ने भनेपछि यसको की पोइन्ट चाहिँ यसले चेन्ज गर्यो। आज भेट्ने कुरा थियो, सप्ताहन्तमा भेट्ने कुराले यसलाई चेन्ज गर्यो, फाकुदा गर्यो भन्ने कुरा यहाँनिर छ नि। 휴가 때 고향에 가는 대신에 बिदाको बेलामा गाउँमा जानुको सट्टामा 동료들과 सहकर्मीहरूसँग 여행을 가려고 합니다। भ्रमण गर्ने विचार योजना छ। उरियाको आधारमा ने विचार योजना हुनु भन्ने व्याकरण होइन त। ल, 명사와 함께 사용할 때는 नाउनसँग प्रयोग गर्ने बेलामा चाहिँ 명사 대신에 माथि नै हामीले लेख्छ होइन, नाउन प्लस 대신에 구성 भनेको संरचनामा सायङ हान्दा प्रयोग गरिन्छ।
यो नुन लगाइराख्नु पर्दैन, यो वाला स्ट्रक्चरलाई हामीले फलो गर्छौँ। खुसङ भनेको संरचना स्ट्रक्चर हो भन्न खोजेको। एक्जाम्पल यहीँ दिएको छ, हेरौँ। छल्तान खावी, छल्तान खावी भनेको के हो? छल्तान भनेको काट्ने, काट्ने कैँची हुने होइन त। फानगुम खावी भनेर पढाएको छ हामीले, पाता काट्ने कैँची। ल, छल्तान खावी काट्ने कैँची थेसिने सट्टामा, यो त नाउन हो नि त सिजर भनेको, त्यसैले यहाँ थेसिने सट्टामा छन्गी छल्तानगिरो विद्युतीय काट्ने मेसिनद्वारा लाई सायोङहे बोसेयो प्रयोग गरी हेर्नुहोस् भनेको छ। नेइरुन भोलि चाहिँ निच्छानान सी थेसिने, निच्छानानजीको सट्टामा, निच्छानानजी पनि यो मान्छेको नाम हो, सट्टामा छारा सिगा छाराजीले होनाप छागप भनेको के हो? मिश्रण गर्ने काम। अघि हामीले हेऱ्यौँ होइन त, मिसाउने कामलाई हाल्क गर्नुहुनेछ भनेको छ। भविष्यतकाल कसरी थाहा भयो? नेइल भनेको भविष्य होइन त। ल, यसरी हामीले नाउनमा चाहिँ थेसिनेको प्रयोग गर्ने रहेछौँ। अगाडि बढौँ। आलमाजन गसु मिलेको कुरालाई खोल्ला छानेर ल फोगिवा गाछी उदाहरण जस्तै मुन्जाङ्गुल वान्छङ हाँसेयो वाक्यलाई पुरा गर्नुहोस्। फेरि एकचोटि हेरौँ। छारो छेदा भनेको के हो? स्केलले नाप्नु हो, रुलरले नाप्नु हो। रुलर हामीले स्कुलमा प्रयोग गर्ने रुलरले नाप्नु भनेको छ। अब नाप्नुमा हामीले यो व्याकरण लगायो भने के हुन्छ? छादाबाट छानुन थेसिने हुन्छ। व्याकरण पनि लगाउनु पर्यो, मिनिङ पनि आउनु पर्यो। माङ्सिरो भाक्ता भनेको के हो? ह्यामरले ठोक्नु। अब हुन त यो कस्नु भन्ने अर्थ पनि आउँछ, अब ह्यामरले त कसिँदैन, ठोक्नु। अब यसको पनि के हुन्छ? फाङ्नुन देसिने, सबैको एउटै त हुन्छ, यसमा गाह्रो केही त छैन। ल, त्यसपछि थप्केरो थपनोता, थप्के भनेको पाल होइन, अनि बिर्को पनि हुन्छ भने हिजो हामीले पढाइ होइन त। पालले, पालद्वारा के हो? छोप्नु होइन, यो थप्ता भनेको छोपिराख्नु भनेको होइन, छोपिराख्नु ढाकिराख्नु भनेको होइन। ल, राख्नुभयो। अब यसमा पनि त्यही नुन देसिने नै प्रयोग गर्ने हो। ह्यान्ड खाथरो ओम्गिदा, ह्यान्ड खात भनेको के? हामीले ह्यान्ड प्यालेट भनेर पढेका छौँ, हातले चलाउने प्यालेट भनेर पढेका छौँ। अनि ह्यान्ड खात भनेको हाते गाडा हो। ल, हाते गाडा। अनि देछा भनेको चाहिँ के हो रे? ठेला भनेर हामीले पढाएका छौँ है, कन्फ्युजन नहुने। हाते गाडाद्वारा, गाडाद्वारा ओम्गिदा भनेको के हो? सार्नु हो। ल, अब यसरी मिलाउनु पर्यो हामीले। फोगीमा हेरौँ। खिरी छङ्वाकी, खिरी भनेको लम्बाइलाई, छङ्वाकी भनेको स्पष्ट, स्पष्ट। छेया हानिका, छेदा भनेको नापन गर्नु, आया अया हादामा फेरि निका लागेको छ, नु पर्छमा एकोले होइन, स्पष्ट नाप्नुपर्ने भएकोले छारो छेनन थेसिने भनेको स्केलले रुलरले नाप्नुको सट्टामा बनिय क्यालिफस रो छुच्चङ हाँसे, भर्नियर क्यालिफसद्वारा मापन गर्नुहोस्। किनभने स्केलले त अब कसरी मिलाउने त? अब भर्नियर क्यालिफसले त ट्याक्क च्यापेर मिलाउने भयो, स्केलले त अब हामीले हातले च्यापेर मिलाउनु गाह्रो हुन्छ। स्पष्ट नाप्नको लागि स्केलको सट्टामा के प्रयोग गर्नु पर्यो? भर्नियर क्यालिफस। 1 नम्बरको इगन नमु मुगौनिका, यो एकदमै धेरै गरुङ्गो भएकोले, गरुङ्गो हुने बित्तिकै अब के आउँछ? उ त्यो ह्यान्ड खात आउँछ, त्यही हो एन्सर। ह्यान्ड खाथरो ओम्गिदाबाट के हुन्छ? चेन्ज गर्दाखेरि ओम्गी नुन्देसिने। हेर्नुहोस् त, ल यो एकदमै गरुङ्गो भएकोले हाते गाडाले सार्नुको सट्टामा छिगे छारो उनबान हाँसे हो। छिगे छाले उनबान हादा भनेको सार्नु होइन त, उनसोङ हादा उनबान हादा भनेको धुवाने गर्नु, सार्नु भनेको छ। इगन नासा मोसिनिका, यो चाहिँ कस्तो किल्ला हो? यो मोत हो त, पेच किल्ला होइन। यस्तोवालालाई हामीले पेच किल्ला भनेर पढेका छैनौँ। पेच किल्ला भएकोले के गर्नुपर्छ होला त? माङ्छिरो ह्यामरले हान्छौँ त हामी पेच किल्लालाई, मोतलाई पो ह्यामरले हान्छौँ होइन त। माङ्छिरो के हुन्छ? फाक्ता छ, फाक व्याकरण लाउनु पर्यो, भर्खर पढेको। नुन थेसिने, ह्यामरले ठोक्नुको सट्टामा ड्राइभरो छोया थियो, स्क्रु ड्राइभरले कस्नुपर्छ भने होइन त। ह्यामरले ठोकेर त अनि कहाँ छिर्छ त, त्यसको घाट हुन्छ, यसो घुमाएर जानेवाला हो त्यो। मोत भए पो ह्यामरले ठोक्ने होइन त। ल फिगा मानी ओलकत खातिनिका, पानी धेरै गत गात्ता भनेको जस्तो लाग्नु होइन त। ल यो पनि अनुमान हो, अहिले हामीले पढिरहेको अनुमान चाहिँ तथ्यलाई लिएर गर्ने अनुमान, यो चाहिँ त्यत्तिकै अनुमान हो। आउँछ जस्तो लागेकोले उनीका छेफुमुल सामानलाई के गर्नुपर्छ होला? सबै थप केरो पालले ढाक्नुको सट्टामा थप नोत्थाबाट नन्नुन धेसिने। ल, पालले ढाक्नुको सट्टामा मोदु सबै सामानलाई छाङको आनुरो गोदामभित्रतिर ओम्गिनुनगे सार्ने कुरा चाहिँ छोखे सहयोग गेत भनेको के राम्रो हुने थियो। अब यो हामीले इच्छा जाहेर गर्दा पनि प्रयोग गर्छौँ, अनुमान गर्दा पनि प्रयोग गर्छौँ, भविष्यकालमा पनि प्रयोग गर्छौँ। ढाक्नु बाहिर राखेर ढाक्नुभन्दा त बरु भित्र हाल्दा राम्रो हुने थियो नि भनेर भन्न खोजेको है त। ल, अगाडि बढौँ हामी। खुरिमुल बोको पोगिवा गाची मुन्जाङल वानसँग आशय हो। चित्रलाई हेरेर उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यसको नाम के हो? छप्सी झौल हो। पछाडिको नाम छन्जा झौल होइन त। ल, के भनेको छ हेरौँ त। छप्सी छौल थेसिने छन्जा छौलो छुङन्याङ भनेको वजन होइन, वजन तौल छेसेयो भनेको नाप्नुहोस्। अब यो के हुन्छ? छा थेसिने। अब नाउनसँग लगाउनु पर्यो है, यो चाहिँ नाउन प्लस थेसिने, छा थेसिने के प्रयोग गर्नु पर्यो त? बनिय ख्याली फसरो, ख्याली फसरो यहीँ रहेछ, द्वारा खिरी를 측정하세요। लम्बाइलाई मापन गर्नुहोस्। 2 नम्बरको फेन्ची भनेको पेन्चिस होइन। पेन्चिसको काम के के हो? अस्ति हामीले पढिसकेका छौँ। च्याप्ने अनि त्यसपछि काट्ने, बङ्गाउने, सिधा बनाउने सबै काम गर्छ। पेन्चीको सट्टामा के प्रयोग गर्नु रे? निपर। निपर भनेको तार काट्ने काम हो। यो फलामको तार, यो बिजुलीको तार होइन, अस्ति पढाएको छ। त्यही पनि छल्सा काट्छ यसले। यसले कुन तार काट्छ? छनछन काट्छ यसले। ल, फेन्सी देसिने पेन्चिसको सट्टामा फेन्सी, अहिले भर्खर पढेको व्याकरण लाउनु पर्यो। थेसिने सट्टामा निफ हो, निपरले छल्सारो फलामको तारलाई चारुसेयो काट्नुहोस् भनेको छ। अनौठो अभिव्यक्ति प्रयोग गरेको रहेछ त्यहाँ, फलामको तारलाई निपर हाल्नु भनेको रहेछ। ल, कहिलेकाहीँ अब यो बनाउँदै गर्दाखेरि पनि सोचाइ पुग्दैन, जे होस् अभ्यास गर्ने न हो हामीले है। ल, वास्तवमा फलामलाई निपरले काट्ने हो र केले काट्ने हो? पेन्चीले चुडाउने हो नि त, निपरले त छनछन काट्नुपर्ने। ल, अगाडि बढौँ हामी। साम्बोङको सुफेन, स्प्यानर, मङ्की सुफेन, स्प्यानर भने हामीले पढेका छौँ। ल, सुफेन देसिने स्प्यानरको सट्टामा देसिने के युज गर्नु रे? पाइप रेन्ची, पाइप रेन्ची, पाइप रेन्ची, पाइप रेन्ची रो, पाइप रेन्चीले बोल्टुरुल, बोल्टलाई के गर्नुहोस्? चोइसेयो हैन। नट भनेको माथि, बोल्ट भनेको तल। अस्ति हामीले पढेका छौँ नि, बोल्टलाई मापन गर्नुहोस् भनेको छ नि हैन। यस्तोवाला बोल्ट हुन्छ। ल, सरी, मापन होइन, कस्नुहोस् भनेको रहेछ। अगाडि बढौँ। थेवा हिल वार्तालाप एक आएको छ, हेर्नुहोस् त, त्यही कम्पनी हो। अघि हामीले हेरेको त्यो प्लास्टिक कम्पनी हो, साचुल खोङजाङ भनेर भन्छ है, प्लास्टिक कम्पनी भनेर साचुल खोङजाङ भनेर भन्छ कारखाना। हामी यहाँ देख्न सक्छौँ काम गरिरहेको। ल, छाराजी र माधुजी दुईजना रहेछन्, वार्तालाप सुरु भएको छ। माधुसी, माधुजी, होनाप्की भनेको के हो? मिश्रण मेसिन होइन, मिक्सरमा नौल भनेको के हो? नत्था भित्र हाल्नु हो, भित्र हाल्ने। 10 भनेको के हो रे? कच्चा सामग्री, मूल सामग्री होइन, र मेटेरियल, कच्चा सामग्री। त्यो अघिको दाना छ नि, दाना, त्यो दाना, दाना भन्नु खोजेको यहाँ प्लास्टिकको दाना नै भन्छ त्यहाँ। वनजेरियो कच्चा पदार्थको दानाको छुङन्याङ भनेको वजन हो, वजन नापन गर्नुभयो भनेको छ, नाप्नुभयो त भन्दैछ। माधुजीले भन्नुहुन्छ छिगुम छुकचङ हार्योको हे हो, अहिले मापन गर्ने विचारमा छु। उर्याको आधा भनेको ने विचार हुनु होइन त, ल अहिले मापन गर्ने, अहिले नाप्ने विचार छ भनेर भन्दैछ। छाराले भन्नुहुन्छ छुङन्याङी वजन छङवा खेया थोइनिका, वजन कस्तो हुनु पर्यो रे? एकुरेट हुनु पर्यो, स्पष्ट हुनु पर्यो, कम बढी हुनु भएन। वजन स्पष्ट एकुरेट हुनुपर्ने भएकोले आया ओया हादामा उनीका लागेको छ, नुपर्छ एकोले हुनुपर्ने भएकोले छप्सी छौलो प्लेट तराजुद्वारा छेनुन देसिने नाप्नुको सट्टामा के प्रयोग गर्नु? छन्जा झौल विद्युतीय तराजुद्वारा छुकचङ हाँसेयो मापन गर्नुहोस् भनेको छ। अघि नै हामीले पढिसक्यौँ के हो, छप्सी जौल भन्दा चाहिँ छन्जा जौल एकुरेट हुन्छ भन्ने कुरा। ल, त्यसपछि माधुजीले भन्नुहुन्छ ने हजुर वन जेर्यो कच्चा सामग्री छुङन्याङल वजनलाई छेगो नासा, गो नासा भने कस्तो व्याकरण? ए पछि होइन, मापन गरेपछि छमगाजे भनेको के हो? थप पदार्थ, थप केमिकल हो, एडिटिभ भनेर भन्छ हैन। थप पदार्थ फ्युल, फ्युल भनेको के हो? अनुपात, रेसियो कति हाल्ने त अब, कि एक भाँडो हाल्ने सबै अनुपातलाई 확인하면서, 확인하면 check गर्यो भने थेजियो हुन्छ नि होइन र भन्दैछ। के भनेको रहेछ? हजुर, कच्चा पदार्थको मापन गरेपछि थप पदार्थ केमिकलको अनुपातलाई चेक गर्यो भने हुन्छ नि होइन र भन्दैछ। कति हाल्ने त, कति कच्चा पदार्थमा कति छमगाजे हाल्ने त भन्ने कुरा हो। ल हेर्नुहोस् त, माजायो ठिक हो खुरन्दे, तर पनि होनापकी मिक्सर मेसिनको छौसोदो सरसफाइ पनि छुङ्गे हो, महत्त्वपूर्ण छ। होनापकीगा केक्कताजी आनुम्यन, त्यो मिक्सर सफा भएन भने वनहानन भनेको के हो? चाहनु होइन त, चाहनु, चाह गरेको सेक भनेको रङ हो, सेक, सेक्काल, सेकसाङ भन्ने हामीले पढेका छौँ। यो भनेको रङ, रङ आउँछ, आउने रहेछ त नावजी आना आउँदैन भनेर भनेको छ। मुख्य कुरा त्यो मिक्सरको भाँडै सफा हुनु पर्यो, त्यसो गरेन भने चाह गरेको रङ आउँदैन भनेको छ। माधुले भन्नुहुन्छ खुरम, त्यसो भए होनापकी छङ्सो मिक्सरको सरसफाइ मन्जा हाल्के पहिला गर्नेछु भनेर वार्तालाप समाप्त भएको छ। र यसमा गाह्रो गाह्रो मिनिङहरू हेरौँ त के के रहेछ। होनापकी भनेको मिक्सर भइहाल्यो, छुङन्याङ भनेको वजन होइन, मुगे छुङन्याङ भनेको वजन तौल, छुच्चङ आधा भनेको मापन गर्नु, छौँवाकादा भनेको एकुरेट हुनु, स्पष्ट हुनु, छप्सी जौल भनेको के हो? प्लेट तराजु, छन्जा जौल भनेको विद्युतीय तराजु, छुक्चङ आधा भनेको मापन गर्नु, वनजेर्यो भनेको कच्चा पदार्थ, छमगाजे भनेको थप पदार्थ, फ्युल भनेको अनुपात कतिमा कति हाल्ने होइन। कोको कोला बनाउने बेलामा पनि त हाल्छ नि त, पानी चिनीमा यति थोरै हाल्छ भनेर भनिन्छ त्यो कालो केमिकल होइन। ल त्यो भनेको छ यहाँनिर। छङ्सो भनेको सरसफाइ भइहाल्यो, अब अरू यसमा केही पनि छैन। सेक भनेको रङ। ल यसको हामी लिसनिङ गरौँ।
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
지금 측정하려고 해요.
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
맞아요. 그런데 혼합기 청소도 중요해요. 혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
그럼 혼합기 청소 먼저 할게요.
ल अब हामी तल जाउँ। थेदा बेबाई उत्तर दिए हेर्नु। छुङन्याङुन मुहसुरो छुक्चङ हेया हो। वजन चाहिँ के कुराले मापन गर्नुपर्छ? छप्सी चौल होइन त, के चाहिँ हो? छन्जा छौलो, छन्जा छौलो विद्युतीय तौलद्वारा होइन त, तराजुद्वारा भनेर एन्सर दिँदा भइहाल्छ। माधुसिनुन मुसुन इरुल मन्जा हाल कयो। माधुजीले चाहिँ कुन काम पहिला गर्नुहुनेछ? छङ्सो हानु निलो, त्यही भने छङ्सो बुथ हालकयो भन्दा हुन्छ है। पहिला सरसफाइ गर्नुहुनेछ, बुथ हालकयो गर्नुहुनेछ। ल अगाडि बढौँ हामी। छेसिदेन फ्योनल प्रस्तुत गरेको अभिव्यक्तिलाई हरेङ उपयोग गरेर थेवाए बसे कुराकानी गरी हेर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस् भनेको छ। त्यो कुन मेसिन हो रे? फेरि रिभिजन छ, भर्नियर क्यालिपर्स। हेर्नु एकुरेट, यस्तो गोलो आकारको वस्तु पनि नाप्न मिल्ने रहेछ नि त। कति थरी यसको काम रहेछ होइन त। टक्क लाएर यहाँ यसको कति हो, यसको डायमिटर देखाएको छ, यसको रेडियस देखाइरहेको छ त्यहाँनिर। ल हेर्नुहोस्, खिरिरु छेदा यसको लम्बाइ नाप्नु, छारो छेदा रुलर स्केलले नाप्नु, भर्नियर क्यालिपर्स भनेको भर्नियर क्यालिपर्स भइहाल्यो। मुसुन छागबुल हालको हो, कुन काम गर्नुहुनेछ? बुफुमे, बुफुम भनेको के हो? पार्ट्स अथवा पूर्जाको, पार्ट पूर्जाको खिरिरु के हो? लम्बाइलाई छेर्यगो हे हो, नाप्ने विचार छ भनेको छ। खुरम त्यसो भए छारो छेनन देसिने रुलर स्केलले नाप्नुको सट्टामा बर्नियर क्यालिपर्स रो भर्नियर क्यालिपर्सद्वारा छुक्चङ हे बस्यो, मापन गरी हेर्नुहोस्। ने आल्गेस्मिदा हजुर बुझेँ भनेर भनिएको छ। भित्र बोलाउनु, भित्र उहाँलाई यहाँ राख्नु।
आउनु आउनु एकछिन क्लास हेर्नुहोस् अनि कुराहरू लागि। ठिक छ हो, एकछिन यो पढाइको हेरेर जानुहुन्छ कि डाइरेक्ट सोधेर मात्रै जानुहुन्छ? अहिलेलाई सोधेर गइहाल्ने हुन्छ नि त। एकछिन म माथि गएर आउँछु है त। रेस्ट गरौँ। ल कन्टिन्यू गरौँ। अघि हामी कहाँ थियौँ? बुफुम। बुफुम भनेको पूर्जा होइन त, पाठ पूर्जा भन्न खोजेको। पूर्जाको खिरी र ए सकिसक्यो
उदाहरणको पाइन्छ, तलतिर पाइन्छ।
तल हो। ल thank you. त तल गरौँ। छुङन्याङल छुक्चङ आधा भनेको वजन मापन गर्नु। छप्सी छौल भनेको के हो? ऊ त्यो रातो बत्ती बल्यो भने रेज्युम हुन्छ। यो महत्त्वपूर्ण छ नि होइन, मुटु ढड्किन्छ फेरि बिर्सियो भने। अहिले त म पनि दुई तिनचोटि चेक गर्छु। पहिला मेमोरी कार्ड कम्प्युटरमा हुन्थ्यो अनि आउने बेलामा बिर्सिन्छ क्या, किनभने रातभरि दिनभरि त्यहाँ काम गरे हुन्छ नि त। जे होस् अहिले थुप्रो चाहिँ मागिरहेछ फाइल बिचरा, अब गाह्रो छ, पढ्नु पऱ्यो है। ठिक छ, राम्रै होस्। ल तल गरौँ। छुङन्याङल छुक्चङ आधा वजन मापन गरौँ। छप्सी छौल भनेको के हो? प्लेट तराजुद्वारा छुक्चङ आधा मापन गर्नु। छन्जा जल भनेको विद्युतीय तराजु भइहाल्यो। ल मुसुन छागबुल हालको कुन काम गर्नुहुनेछ भनेर सोधेको छ। बुफुमे पाठ पूर्जाको के गर्ने छ? छुङन्याङुल होइन त, छुङन्याङ, छुङन्याङुल छुक्चङ हार्यगो हेयो होइन, वस्तुको वजन पाठ पूर्जाको वजन चाहिँ मापन गर्ने विचार छ भनेको छ। खुरम त्यसो भए के गर्नु पर्यो त? छप्सी छ उल उल छौलो छुक्चङ हानन देसिने हो, नुन दुसिने छ गर्नुको सट्टामा के द्वारा गर्नु त? छन्जा छ उल्लो छुक्चङ हे बोसयो मापन गरी हेर्नुहोस् भनेको छ। ने आल्गे सुनिदा भनेको हजुर बुझेँ भनेको छ। अगाडि बढौँ। फारम उच्चारणमा हामीहरू हेरौँ। ल ख्वान्यङ साह्यङ अमी भनेको छ। ख्वान्यङ साह्यङ अमी भनेको के हो भने विशेषणात्मक क्रियाको अन्त्य भनेर भनेको छ। जस्तै हामीले भिएसटी प्लस नुन पढेका छौँ अनि भिएसटी प्लस उन न्युन पढेका छौँ। यो भनेको पास्ट टेन्स हुन्छ। उल ल्युल पढेका छौँ नि। यस्तोलाई के भन्छ भन्दाखेरि यसको कामले के गर्छ भने पछाडिपट्टि नाउन आउँछ, नाउनलाई सजाउने काम गर्छ। क्रियाले अलिअलि विशेषणको काम गर्छ भन्ने कुरा हो। जस्तै उदाहरणको लागि यहाँ हेर्नुभयो भने पहिला हामीले पढेको कुराबाट हेर्नु पर्यो नि। जस्तै इङ्नुन छेक, इक्ता भनेको त पढ्नु हो, यहाँ छेक आयो किताब, अनि यहाँ नुन आयो भने यो किताबलाई कस्तो किताब बनाइदिन्छ त? पढ्नेवाला किताब। यसले विशेषता जनाइदिन्छ कि पढ्नु मात्रै भन्यो भने चाहिँ त्यो भब हुने भयो, छेक मात्रै भने नाउन हुने भयो। तर यो भब र यो नाउन मिसिसकेपछि यसले कस्तो काम गरिदिन्छ अरे भने एडजेक्टिभको काम गरिदिन्छ। त्यसैलाई चाहिँ ख्वान्याङ सायङ अमी भनेको। अमी भनेको थाहा छ नि, अगान र अमी भनेको। अगान भनेको भिएसटी हो, अमी भनेको के हो? पछाडिपट्टि लाग्ने भाग प्रत्यय भन्छौँ। यहाँ त्यो कुरा लागेको छ क्या, थिए पछाडि यन्गल थिएन, तर त्यो प्रत्यय मध्ये पनि सबै प्रत्यय होइन है। यहाँ देख्नुभएको यो नुन पनि होइन, उन पनि होइन, कुन चाहिँ हो रहेछ? उल। उल र ल लागेको अवस्थामा थिए यन्गल थिएनन्, पछाडि जोडिने ग द ब स ज नुन थेन सोरिरो कडा आवाजमा उच्चारण गरिन्छ भनेको यसलाई हामीले गलाई ग, क, दलाई त, बलाई प, सलाई मोटो स र जलाई च उच्चारण गरिन्छ भन्नु खोजेको, बुझ्नुहुन्छ? यो प्रत्यय लागेर पछाडिपट्टि ग द ब स ज आयो भने क त प स च काम गर्छौँ। यो भनेको अलिकति क्रियाले विशेषणको काम गर्छ भन्नु खोजेको मात्रै हो। जस्तै यहाँ हेर्नुभयो भने हालकत, यो त हादाबाट हाल भएको हो, गर्नु हो, गत भनेको कुरा होइन। नेपालीमा उल्था गर्दा के हुन्छ? गर्ने कुरालाई भन्न खोजेको, गर्ने कुरा। यो कसरी बनेको हो भने हादा भव मिलेर बनेको होइन र गत भनेको चिज, हादा भनेको भव हो, नाउन हो। तर कस्तो काम गरिरहेको छ भन्दाखेरि गर्ने कुरा, यो कुरा त नाउन हो नि, यसलाई सजावट गरिरहेको छ गर्ने कुरा भनेर। कुरा थियो, अब कस्तो कुरा भयो? गर्ने कुरा। किताब थियो, अब कस्तो किताब भयो? पढ्ने किताब। मङ्नु नुम्सी भने खाना मात्र थियो, अब यो कस्तो खाने कुरा भयो? खाने खाना भयो। विशेषणको जस्तो काम गरेन त। खाने खाना भन्यो भने त क्रिया होइन नि त, त्यो विशेषणात्मक क्रिया भनेर भन्छ त्यस्तो अवस्थामा। ल हालकसुल गर्ने कुरालाई भनेको गर्ने कुरा। खालतेगा भन्यो भने जाने ठाउँ, यसको पनि ल र उल, यहाँ ला छ नि, सबैमा ल र उल लागिरहेछ। अनि पछाडिपट्टि द आउँदा यसको उच्चारण के भइरहेछ? त भइरहेछ। अनि खालकोत भन्यो भने जाने, यो पनि ठाउँ हैन, जाने ठाउँ भयो पनि। यो उल र ल चाहिँ यो हो, यो भविष्यतकाल जनाउने उल र ल हो। अनि त्यसपछि मगुलकत भन्यो भने के हो? खानेकुरा। मक्ता मात्रै भन्यो भने क्रिया काम थियो, तर अब यो कुरा केमा बदल्यो भने खानेकुरा हो अरे कि। अब यो बेच्ने कुरा हो कि खाने कुरा हो कि लगाउने कुरा हो भनेर अब यसले अलिकति के को जस्तो काम गरिरहेछ, विशेषणको जस्तो काम गरिरहेछ। मान्नाल साराम भेट्ने मान्छे। अब यसमा त त्यत्रो फरक हामी देख्न सक्दैनौँ, पातलो सलाई मोटोसम्म उच्चारण गरेको मात्रै हो। ल अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो नि किन ल पछाडि ग आउँदाखेरि क जस्तो उच्चारण आउँछ भन्दाखेरि यो उच्चारणको नियमले गर्दाखेरि त्यस्तो भएको है। यसलाई पनि एकचोटि हामी लिसनिङ गरौँ।
1. 갈 것을, 갈 데가, 갈 곳. 2. 먹을 것, 만날 사람.
ल यसरी हामीले गर्छौँ। अगाडि बढौँ हामी। बुझ्नुभयो? उल ल प्रत्ययको पछाडि ग द बस आउँछ भने कत पस चाहिँ उच्चारण गर्ने भन्नु खोजेको। अहिटु शब्द अर्थ दुईमा आउँ। अब यो चाहिँ अझ महत्त्वपूर्ण छ माथिल्लो भन्दा। छेफुम फुल्याङ सामान बिग्रनु होइन, बिग्रेको सामान, फल्ट सामान, खल्यान अहोइसँग सम्बन्धित शब्दार्थ, सम्बन्धित शब्दार्थ भनेर भनेको छ। यहाँसम्म हेरौँ त। ल फुल्याङ फुम भनेको के हो? बिग्रेको वस्तु हो, बिग्रिएको फल्ट सामग्री, बिग्रिएको सामान, बनाउँदाखेरि बिग्रिएको वस्तु, बिग्रिएको सामान भनेको। खम्सा आधा भनेको के हो? चेक गर्नु, चेक जाँच गर्नु, बिग्रेको छ कि छैन भनेर खम्सा गर्नु, चेक जाँच गर्नु। खम्सा डिपार्टमेन्टै हुन्छ है, सजिलो हुन्छ काम टेबलमा बस्ने, तर गर्न सकिएला त गाह्रो हुन्छ। लेडिजहरूलाई मिल्छ यस्तो काम, एउटै ठाउँमा बसेर गरिरहने, यस्तो हेरे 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 गर्नुपर्छ। खम्सा आधा। फुल्याङ फुमी नाउदा भनेको के हो? बिग्रेको सामान निस्किनु भने नि त, सामान निस्किनु, निस्कनु। फिदा भनेको के हो? बाङ्गिनु। अब यो बाङ्गिनु पनि त सध्य भएन नि त, बाङ्गिरहेको छैन यहाँनिर, यो देखाउनु खोजेको होला, यस्तो बाङ्गिरहेको छ। संयङ्गी थलथोइदा भनेको के हो? मोल्डिङ पुरा नहुनु। यहाँ हेर्नुहोस् त, एउटा भागै छैन यहाँनिर, मोल्डिङ पुरा नहुनु, जति हुनुपर्ने थियो त्यति नहुनु, कम हुनु भनेको पुरा नहुनु भनेको। केजिदा भनेको के रहेछ? केजिदा, फुसुदा, फासुनधेदा भनेर हामीले पढाइ होइन त। फासुनधेदा भनेको टुटफुट हुनु, ल फुट्नु, टुटफुट हुनु, टुटफुट हुनु भनेर भनेको छ। हेर्नुहोस् त, यस्तो हुनुपर्ने सामान यहाँनिर चर्केको छ, केजिदा भइरहेछ। खमुन छमी सेङ्गिदा भनेको नि के हो? कालो दाग हो, कालो धब्बा, धब्बा बस्नु, सिर्जना हुनु, देखा पर्नु, उत्पन्न हुनु होइन, उत्पन्न हुनु। सेङ्गिदा भन्यो भने चाहिँ अब उत्पन्न हुनुहुन्छ। खमुन जुल भन्यो भने के हो? जुल भनेको यस्तो लाइन होइन, कालो रेखा, कालो लाइन, कालो रेखा बस्नु, देखा पर्नु, सिर्जना हुनु, जसरी सजिलो लाग्छ त्यसरी गर्ने है। ल फुल्याङफुङ बिग्रेको वस्तु अन्तर्गत के के पर्दो रहेछ? खम्सा आधा, चेक जाँच गर्नु। हुन त फेरि हामीले छमगम आधा भनेर पनि पढाएको थियो, छमगमवाला चाहिँ अलिकति फरक थियो, मेसिनलाई हेर्ने हो, मेन्टेनेन्स गर्नेवाला छमगम हो। यो चाहिँ यहाँ सामान हो, निस्किसकेको सामानलाई यसो हेर्ने। फुल्याङ फुमी नआउँदा बिग्रेको सामान निस्किने, हेर्नु त्यहाँ बिग्रिरहेको छ यो होइन, यहाँनिर हेर्दा बोल्टुको यहाँनिर उनै छैन, यहाँ एउटा भागै यहाँ फुटिरहेको हामी यहाँ देख्न सक्छौँ, चोक्टा उडिरहेको छ। हुइदा भनेको के रहेछ? बाङ्गिनु, बङ्गिनु। संयङ्गी थलधोइदा भनेको मोल्डिङ पुरानो हुनु, एउटा यहाँ भागै हराइरहेको छ। केजिदा भनेको टुटफुट हुनु, फुसुदा, फासुनधोइदा त्यही हो। खमुन छमी सेङ्गिदा भनेको कालो दाग बस्नु, धब्बा बस्नु। खमुन जुरी सेङ्गिदा भनेको कालो रेखा बस्नु भइहाल्यो। ल अगाडि बढौँ हामी। छोच्छी भनेको के हो? उपाय। अब यसको समाधान चाहिँ के हो त? उपाय अथवा समाधान, उपाय अथवा समाधान के हो त? अब माथिपट्टि फुल्याङ फुङ बिग्रेको सामान आयो, अब के गर्ने उपाय? उपाय के छ त? छाक्तुङुल छुङजी आधा भनेको के हो? सञ्चालन रोक्नु, मेसिन सञ्चालन भइरहेको कुरालाई रोक्नु, रोक्नु पर्यो नि त होइन, पुरै सामान बिग्रिन्छ त्यसो भयो भने। साल्फ्या बोधा भनेको के हो?
निहालेर हेर्नु, निरीक्षण गर्नु, चेक गर्नु, निरीक्षण गर्नु। हेरिरहेछ हेर्नुहोस् त, साल्फे बोदा चित्रै फरक छ नि हैन, साल्फिदा गरेर यसो हेरिरहेछ कहाँ के भयो भनेर। ल आम्न्यक भनेको के रहेछ? आम्न्यक दबाब हो, प्रेसर हो, प्रेसर दबाब। आम्न्यगुल नाछुदा भनेको दबाब कम गर्ने हैन, कम गर्नु। आम्न्यगुल नोफिदा भन्यो भने दबाब उच्च गर्नु, बढाउनु। ओन्दोरुल छोजल आधा भन्यो भने तापक्रम नियन्त्रण गर्नु, समायोजन गर्नु, मिलाउनु, समायोजन गर्नु हैन त। ओन्दोरुल नाछुदा भन्यो भने तापक्रम घटाउनु, कम गर्नु। ओन्दोरुल नोफिदा भन्यो भने तापक्रम बढाउनु, उच्च गर्नु हैन त। तापक्रम बढाउनु, नोफिदा भने त्यही बढाउनु, उच्च गर्नु भन्न खोजेको त हो। ल माथि हामीले समस्या हेऱ्यौँ, त्यसको छोची, त्यसको उपाय, त्यसको समाधान के के रहेछ भने छाक्तोङुल छुङ्जी आधा बुल्याङपुमा आयो, बिग्रेको वस्तु आयो भने अब हामीले के गर्नु पर्यो? मेसिन सञ्चालन, प्रडक्सनलाई रोक्नु पर्यो, हेरेर रोक्नुपर्छ, एक्कासी गएर रोक्ने मात्रै हो त होइन नि हैन। त्यसपछि साल्फे बोधा भनेको यसो निरीक्षण गर्नु, एक्जामिन गर्ने, चेक गर्ने। खम्सा आधा र साल्फे बोधा अलिकति फरक छ। खम्सा आधा भनेको सामान बिग्रेको छ कि छैन भनेर चेक गर्नु, अनि यो साल्फे बोधा भने यसो हेर्ने, चारैतिर यसो हेर्ने, त्यसलाई साल्फे बोधा भनेर भन्छ। फोदा भन्ने आएको छ नि, झुकिँदैन होला। आम्न्यक भनेको के रहेछ? दबाब। आम्न्यगुल नाछुदा भनेको दबाब कम गर्नु हैन, न्यून गर्नु। आम्न्यगुल नोफिदा भनेको दबाबलाई बढाउने, प्रेसरलाई बढाउने। कहिलेकाहीँ प्रेसर नपुगेर पनि भुल्याङ आउन सक्छ, बढी भएर पनि आउन सक्छ। ओन्दोरुल छोजर आधा भनेको तापक्रमलाई समायोजन गरेर एडजस्ट गर्ने, मिलाउने, ठिक्क राख्ने, ब्यालेन्सिङ गर्ने। ओन्दोरुल नाछुदा तापक्रम घटाउने, कम गर्ने, ओन्दोरुल नोफिदा तापक्रम उच्च गराउने भइहाल्यो। त्यति गाह्रो थिएन है यहाँको चाहिँ। ल छेफुम भनेको उत्पादन होइन त, सामान उत्पादन। छेफुम, मुलफुम, साङफुम भनेको उत्पादन सामान भइहाल्यो। इसाङी इत्ता, इसाङ भनेको इसाङ आधा भनेको अनौठो हुनु भएर भने खराबी हुनु भनेको हो, खराबी छ अथवा समस्या छ भन्ने कुरा हो, खराबी समस्या हुनु भन्ने कुरा बुझिन्छ ल। फ्योम्यन भनेको के हो? सर्फेस, सतह। वनिन भनेको कारण, मुख्य कारण। इयु भनेको पनि कारण हुन्छ, अब इयु भनेको त्यत्तिकैवाला कारण हो, वनिन भनेको मुख्य कारण। छोचिरुल छियादा भनेको के हो? कदम चाल्नु, एक्सन लिनु होइन त। ल अब मेसिन बिग्रियो, कदम चाल्नु पर्यो, बन्द गर्ने, मेकानिक बोलाउने, त्यस्तोलाई छोचिरुल छियादा, समाधान अपनाउने भनेको छ। ल छियादा कदम चाल्ने, छोची समाधान अपनाउने, जसरी लिए पनि हुन्छ। खुरिमुल फोगो फोगी वा गाछी थेवारल वान्छा घाँसे, चित्रलाई हेरेर उदाहरणमा जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरणमा अघिको हामीले यहाँ पढेका थियौँ, यो होइन त, छमसेङ्गिदा होइन। अत्तन फुल्याङ्गी भालसेङ यसै कस्तो खालको फल्ट, कस्तो खालको सामान बिग्रेको सिर्जना भयो भनेको छ। छेफुमे प्रडक्ट उत्पादनमा खमुनजमी कालो धब्बा, कालो टिका सेङ्गे सयो उत्पन्न भयो, सिर्जना भयो भनेको छ। ल 1 नम्बरको 2 नम्बर 3 नम्बर 4 नम्बर हामीले गर्नु पर्यो। ल 1 नम्बर अत्तन फुल्याङ्गी भालसेङ यसै कस्तो खालको फल्ट बिग्रेको सामान चाहिँ निस्कियो त भन्दाखेरि छेफुमी वस्तुमा के भइरहेको छ यहाँ हेर्नुहोस् त, बाङ्गिदा हो। बाङ्गिनुलाई के भन्छ हामीलाई? यस सयो, यस सयो, बाङ्गियो होइन त, वस्तु बाङ्गियो भन्नु खोजेको हो। ल अत्तन फुल्याङ्गी भालसिङ यसै कस्तो खालको बिग्रेको देखा पर्यो त? छेफुमी सङह्यङी मोल्डिङ अपुरो भयो भने होइन त, थल थेदाबाट भेसयो। सामान अत्तन फुल्याङ्गी भालसिङ यसै हो, कस्तो खालको बिग्रिएको सामान देखा पर्यो त भन्दाखेरि छेफुमी वस्तुमा हेर्नु के भयो? केजिदा हो, केजी सयो, टुटफुट भयो, फुट्यो भन्नु खोजेको। ल अत्तन फुल्याङ्गी भालसिङ यसै हो, कस्तो चाहिँ समस्या बिग्रेको देखा पर्यो त भन्दाखेरि छेफुमे सामानमा खमुन छुरी सेङ्गिदा हो, सेङ्ग्यसयो, कालो लाइन चाहिँ देखा परेको छ भन्नु खोज्या त हो हैन। ल होमवर्क 2 व्याकरण 2 मा हेरौँ त, ना उन्गा बोदा भनेको छ। ना उन्गा बोदा अघि नै हामीले हेरिसक्यौँ, अनुमान जस्तो लाग्नु, जस्तो लाग्नुबाट अब लाग्छ नै हुन्छ यो हैन, लाग्नु। अनुमान तथ्यलाई लिएर गरिने अनुमान, त्यसै गरिने होइन, तथ्यलाई लिएर गरिने अनुमान।
उल्कत काथा पनि त अनुमान हो नि जस्तो लाग्नु, ओनुल फिगा उल्कत काथा त्यो त्यत्तिकै गरिने अनुमान हैन। ल, ना उनगा बोदानन्, ना उनगा बोदा चाहिँ थोङसा भब 형용사 एडजेक्टिभ, एडजेक्टिभमा यहाँ तल नियम अहिले हामी हेर्छौँ। 형사의 बुच्छ टाँसिएर अत्तन सासिलिना, कुनै सासिल भनेको वास्तविकता तथ्य होइन त, तथ्य वा साङवाङ अवस्थालाई खुन्ग भनेको के हो? आधार, त्यसलाई आधार मानी छुछुक येछुक खाजङ येसाङ भनेको सबै के हो? अनुमान होइन। छुछुक येछुक भनेको अनुमान, अनुमान गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ भनेको छ। त्यसै अनुमान गर्ने होइन कि के हुनु पर्यो? कुनै वास्तविकता वा अवस्थालाई आधार मानेर अनुमान गर्नु पर्यो, त्यसै अनुमान गरेर भएन। त्यो घटना घटेको हुनु पर्यो, त्यो वास्तविकतामा भएको हुनु पर्यो। त्यस्तो कुरालाई लिएर आधार मानेर अनुमान गर्दाखेरि हामीले ना उनगा बोदा भन्ने व्याकरण प्रयोग गर्ने रहेछौँ। ल, यसको नियम के छ त? प्रयोग गर्ने नियम हेर्नुहोस् त। थोङसा भनेको भव हो, इत्ता अप्ता विशेषण हो हुन चाहिँ, तर भव र इत्ता अप्ता एडजेक्टिभमा चाहिँ हामीले के प्रयोग गर्ने रहेछौँ? नाबोदा। हेर्नुहोस् त, मक्ता भनेको के हो? खानु। मङ्नाबोदा के हो? अब खान्छ जस्तो लाग्छ, खानुहुन्छ जस्तो लाग्छ, यसरी मिलाउनु पर्यो हामीले। इरादा भनेको काम गर्नु, इराना भयो काम गर्नुहुन्छ जस्तो लाग्छ, काम गर्छ जस्तो लाग्छ, काम गर्छु जस्तो लाग्छ, यसरी हामीले प्रयोग गर्नु पर्यो। इत्ता हप्ताको चाहिँ इक्जाम्पल रहेन रहेछ। इत्ता हप्ताको हामीले यहाँ बनायो भने के हुन्छ हेर्नुहोस् त। छेमी इत्ता रमाइलो हुनु, छेमी इन्ना फोदा रमाइलो छ जस्तो लाग्छ, खु यङवानुन छेमी इन्ना भयो, ओहो त्यो फिल्म त रमाइलो छ जस्तो लाग्छ, यस्तोवाला होइन त। ल, अनि यङयङसा विशेषणमा फाचिम छ भने उनगा बोदा लगाउँछ। मान्था भनेको धेरै हुनु, मानुनगा बोदा, योजुम हाक्सेङदुरी मानुनगा भयो, हिजो आज विद्यार्थीहरू धेरै छन् जस्तो लाग्छ, यस्तोवाला। फाचिम छैन, ल फाचिम आयो भने निउनगा बोदा, नगा बोदा भन्नुभयो भने हुन्छ, यसको नाम निउन हो, निउनगा फोदा, फापुनगा फोदा हैन। योजुम हरिसिगा फापुनगा भयो, हिजो आज हरिजी व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। हिन्दुल्दा इरी हिन्दुनगा भयो, काम गाह्रो छ जस्तो लाग्छ भने यसरी हामीले प्रयोग गर्छौँ। ल, एक्जाम्पलहरू हेरौँ त। फाम आउप्सिन्दे, रातिको कति बज्यो? 9 बजेकोले, 9 बजे तापनि आजिक्तो अझै पनि सारामदुरी इरहाना भयो, मानिसहरू काम गर्छन् जस्तो छ भने होइन त, काम गरिरहेका छन् जस्तो छ भनेको। ल, काम गर्छन् जस्तो छ भनेको यो चाहिँ के हो? अनुमान भएन त, तर त्यसै गरेको अनुमान हो त। उसले त्यहाँ के गरेर देखिरहेछ? मान्छेहरू 9 बजे तापनि काम गरिरहेको त्यो तथ्यलाई देखेर आधार मानेर अनुमान गरेको हो नि, त्यहाँ देखिरहेको छ, ओहो हिजो आज त मानिसहरू 9-9 बजीसम्म काम गर्छन् जस्तो छ भन्दाखेरि प्रयोग गरेको। ओनुल्दो यागनुल हे हो, आज पनि यागन भनेको रातिको काम, ओभर टाइम भने होइन त, काम गर्नुहुन्छ। इरी मानुङ्गा भयो, काम धेरै छ जस्तो छ भने होइन त। खाल्लो सिगा ओनुल्दो छुल्गोनुल आनेसयो, खाल्लोजीले आज पनि काममा आउनु भएन, छुल्गुन गर्नु भएन। मानी आफुङ्गा भयो, धेरै बिरामी हुनुहुन्छ जस्तो छ। अब उहाँलाई पहिल्यै थाहा थियो उहाँ बिरामी हुनुहुन्छ खाल्लोजी, तर आजसम्म पनि नआउँदाखेरि बिरामी अलि कडै हो कि अलि सिरियसै हो कि जस्तो छ भन्न खोजेको मात्रै हो है। हालमजनको सु खोल्ला, मिलेको कुरालाई छानेर फोगी वा गाछी। उदाहरणमा जस्तै मुन्जाङल वानसाङ आसे वाक्यलाई पुरा गर्नु। नोक्ता भनेको के? उच्च हुनु होइन ल, त्यहाँ बनाउँ त झुकिन्छ होला। नोक्ता उच्च हुनु भनेपछि विशेषण हो कि क्रिया हो यो? भनेपछि के हुन्छ? नोफुन्गा बोदा हुन्छ, उङ्गा बोदा, यसलाई सँगै राखौँ, उङ्गा बोदा। छोत्था भनेको के हो? राम्रो हुनु, विशेषण हो कि क्रिया हो? छुवा आधा चाहिँ क्रिया हो, छोत्था चाहिँ विशेषण हो। छो उङ्गा बोदा हो। ल, नात्ता भनेको के हो? होचो हुनु, होचो हुनु पनि विशेषण हो, नाजुङ्गा बोदा। इत्ता चाहिँ विशेषण भयो भने हामी के लगाउँछौँ? नाबोदा लगाउँछौँ, इन्ना बोदा छ जस्तो लाग्छ भने। र यसरी चेन्ज गरौँ। ओन्दोगा नोफुङ्गा भयो, तापक्रम उच्च छ जस्तो लाग्छ। ओन्दोरुल नाच्छो व यागेसयो, तापक्रमलाई के गर्नुपर्ने भयो? नाच्छो या गेसयो। आया अया आधामा गेत, नु पर्छमा गेत, घटाउनु पर्ने भयो, घटाउनु पर्ने छ, भविष्यकाल होइन त गेत भनेको। ल, वानमा जाउँ त, 1 2 3 4, 4 होइन रहेछ। ल, यो हामीलाई माथिको चाहिन्छ। आम्न्योगी प्रेसर दबाब डट के भइरहेछ हेर्नुहोस् त, रातोतिर गइरहेछ। रातो भनेपछि के हुन्छ होला त्यहाँ? नोप्ता हो, नोफुङ्गा भनेपछि नाजुङ्गा चाहिँ होला यो। यस रेड भनेपछि राम्रो नराम्रो भन्नु खोजेको।
माथि राम्रो तल नाजुङ्गा भयो हालिदिउँ यसमा है, नाजुङ्गा भयो। आम्न्यगुल नोफाय हो रहेछ, नोप्ता यहाँ रहेछ नि त, नोफ्यया गेसयो। दबाब चाहिँ के भएछ? कम भयो जस्तो लाग्यो, त्यसलाई के गर्नु पर्यो? उच्च बनाउनु पर्यो भने यताबाट आउँछ नि त सुई आउन चाहिँ कम धेरै, बत्ती चाहिँ मिलेन होइन त, रातो चाहिँ यता हुनुपर्ने जस्तो लाग्छ। जे होस्, खिगे इसाङी मेसिनमा खराबी अनौठो के हुन्छ होला? इत्ता हुन्छ, इन्ना भयो छ जस्तो लाग्छ। किन त्यसो लागेको रहेछ हेर्नुहोस् त, तल तथ्य छ। छाक्तोङु छुङ्जी हेयागेसयो, सञ्चालन रोक्नुपर्ने भयो। दियान्सी खिबुनी आन, दियान्जीको मुड भावना के हुन्छ होला? छोत्ताबाट छो उनगा आयो, मुड राम्रो छैन जस्तो छ। इयागिरुल आनेयो, बोल्दै बोल्दिनन् हैन। ल नबोलेपछि मुड खराब छ डिएनजीको भन्ने कुरा हो। ल अगाडि बढ्छु त्यसो भए। आलमाजन गसुल खोला मिलेको कुरालाई छानेर फोगी गाची उदाहरणमा जस्तै थेवारुल वानसाङ हाँसेयो, वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। छङ्नी हेत्ता भनेको के हो? व्यवस्थापन गरे। यागुनुल हादा रातिको ओभरटाइम गर्नु। नेमसेगा सिमादा गन्ध अत्याधिक हुनु, गन्ध कडा हुनु हैन। फोजाङ छागबे सायङ हादा प्याकिङको काममा प्रयोग गर्नु भनेर भनेको छ। ल हेर्नुहोस् त, छागप्तेगा के को ताने हो? छागप्ते भनेको के हो? हामीले छागपचाङ छागप्ते भनेर पढाइ होइन त, काम गर्ने ठाउँ हो, काम गर्ने टेबल हो। के को ताने हो? सफा रहेछ। आमिना सिगा, आमिनाजीले छङ्नी हेन्ना भयो, सरसफाइ गर्नुभयो जस्तो छ भनेको। सारामदुरी आजिक थेगुनुल आनेसय, मानिसहरूले अझै के गरेको छैन? कामबाट छुट्टी गरेको छैन। ओनुल के गर्नुहुन्छ होला छुट्टी नगर्नु भनेपछि? यो हो यागुनुल, यागुनुल हादाबाट हाना आयो, रातिको ओभरटाइम गर्नुहुन्छ जस्तो छ। वानछुङजे भनेको के हो? बिर्सिनु हो? कुसन सामग्री हो, फर्म होइन त। कुसन सामग्रीले फोजाङ गर्ने भनेर पढाएन अस्ति हामीले। कुसन सामग्री आउने बित्तिकै के आउँछ? ओ वानछुङजेगा अम्ने हो, वानछुङजे कुसन सामग्री छैन रहेछ त। आगुङसिगा, आगुङजीले के गर्नु भइसक्यो यहाँ? फोजाङ छागबे प्याकिङ काममा सायोङ हादाबाट सायोङ हाना भयो, प्रयोग गर्नुभयो जस्तो छ। छ छागपचाङन त्यो कार्यस्थान चाहिँ छाङमुनु यर झ्याललाई खोलेर नुहान्ने हो, खोलिराख्नु भएछ, छोडिराख्नु भएछ। फेन चागबुले छ पेन्टको काम गरेर के हुन्छ होला? नेमसेगा, नेम ओके अहिले साइड हुन्छ दिमाग। नेमसेगा गन्ध सिमहादाबाट सिमहाना आयो, गन्ध अत्याधिक आएको जस्तो लाग्छ, कडा भएको जस्तो लाग्छ भनेर भनेको छ। यहाँनिर छ सिमहादा। ल अगाडि बढौँ हामी। थियो भाइ, वार्तालाप दुईमा हामी आइसकेका छौँ। वार्तालाप दुईमा हेर्दाखेरि छाराजी र फान्जाङनिम दुईजना हुँदो रहेछ है। छाराजी उहाँ होला अनि फान्जाङनिम क्याप्टेन हामी यहाँ देख्न सक्छौँ। ल फान्जाङनिम फुल्याङ फुमी नावासयो, फान्जाङनिम बिग्रेको सामान फल्ट सामान आयो निस्कियो भनेको छ। नाओता निस्कनु होइन त, निस्कनु निस्किनु। अतके हल्कायो, कसो गरौँ त, उल्कायो रिउल्कायो, किनभने फान्जाङनिम भन्दा आफूभन्दा ठुलो मान्छे हो नि त फान्जाङनिम, त्यही भएर कसो गर्ने त, कसो गरौँ त फान्जाङनिम भन्दै हुनुहुन्छ। फान्जाङनिमले भन्नुहुन्छ इल्तान, इल्तान भनेको के हो? अहिलेलाई, अहिलेलाई भनेको अहिलेलाई, अहिले हाल भनेको। खिगे छाक्तोङुल मेसिनको सञ्चालनलाई छुङ्जी आशय, स्टप गर्नुहोस्, रोक्नुहोस् भने होइन त, रोक्नुहोस् भनेको छ। हाललाई अहिलेको लागि मेसिनलाई एकछिन रोक्नुहोस् भनेको छ। ने आल्गेसुम्निदा हजुर बुझेँ। वे इरन किन यस्तो, इरन भनेको यस्तो हो, यस्तो फुल्याङी बिग्रेको सामान फाल्सेङ हाजियो उत्पन्न हुन्छ, सिर्जना हुन्छ भनेर क्वेसन सोधिएको छ। फान्जाङनिमले भन्नुहुन्छ आम्न्यगी नोफुन्गा भए, आम्न्यक भनेको दबाब होइन, दबाब कस्तो भएको जस्तो छ, उच्च भएको जस्तो छ। मुल्गनुल मान्दुल ते सामान बनाउने बेलामा आम्न्यगी दबाब नमु नोफुम्यन धेरै उच्च भयो भने इरखे केज्ययो, यसरी के हुने रहेछ, फुट्ने रहेछ।
है। केजिदा भनेको फुट्नु, फुसुदा फासुँदा भने फुट्नु। छाराजीले भन्नुहुन्छ खुरम त्यसो हो भने आम्न्यगुल नाछुल्कायो, त्यसो हो भने दबाबलाई घटाउँ त, कम गरौँ त भनेर भन्दै हुनुहुन्छ। फान्जाङनिमले ने हजुर खुरिगो अनि थारुन वनिनी अर्को कारण, त्यो घटना घटाउनुको अर्को कारण, मुख्य कारण इसुल सुदो इसुनिका हुन पनि सक्ने भएकोले खिगेल मेसिनलाई छाल साल्फे बोप्सिदा राम्रोसँग के गरौँ, निरीक्षण गरौँ, यसो हेरौँ, अब चेक गरौँ भनेर हामीले भन्न सक्छौँ है। ल यसमा पनि के के शब्दहरू गाह्रो थियो हेरौँ हामीहरू। फुल्याङफुम बिग्रेको वस्तु, बिग्रेको सामान, नाउदा भनेको आउनु निस्किनु, अनि त्यसपछि इल्तान भनेको के हो, अहिलेको लागि हाल भनेको हाल, हाललाई। छाक्तुङ भनेको के हो, सञ्चालन। छुङजी आधा भनेको स्टप गर्नु, रोक्नु। इरन भनेको यस्तो हो। फुल्याङ भनेको बिग्रिएको, फाल्सेङ आधा भनेको सिर्जना हुनु, देखा पर्नु, किन यस्तो चाहिँ सामान बिग्रिन्छ भन्नु खोजेको। आम्न्यक भनेको दबाब, प्रेसर, अनि अघि भर्खर बढेको व्याकरण नोफुन्गा बोधा भनेको उच्च भएको जस्तो लाग्नु भइहाल्यो है। ल त्यसपछि नाछुदा भनेको घटाउनु, अनि वनिन भनेको मुख्य कारण, यति भएको छ। ल साल्फे बोधा भनेको यसो हेर्नु, निहालेर हेर्नु भन्न खोजेको, चेक गर्नु भन्न खोजेको। हामी यसलाई लिस्टिङ गरौँ।
반장님, 불량품이 나왔어요. 어떻게 할까요?
일단 기계 작동을 중지하세요.
네, 알겠습니다. 왜 이런 불량이 발생하지요?
압력이 높은가 봐요. 물건을 만들 때 압력이 너무 높으면 이렇게 깨져요.
그럼 압력을 낮출까요?
네. 그리고 다른 원인이 있을 수도 있으니까 기계를 잘 살펴봅시다.
तल जाउँ हामी क्वेसन एन्सरमा। थेदाबे भाइ उत्तर दिए हेर्नु। 제품에 어떤 문제가 생겼어요? सामानमा कस्तो समस्या देखा पर्यो त? 제품이 सामान के भयो? के ज्यासयो? के ज्यासयो? फुट्यो भनेको। ल पास्टमा सोधेछ नि त। फुल्याङफुमी नाउन इयुनुन मोहेयो। फुल्याङफुम बिग्रेको सामान निस्किनुको कारण चाहिँ के रहेछ त? आम आम्य नोफास ए होइन त, सर्टकटमा दिँदा हुन्छ। आम्न्यगी नोफास हो, दबाब के भएर उच्च भएर हो भन्दा भइहाल्छ। त्यसको एन्सर यही हो। ल त्यसको कारण चाहिँ दबाब उच्च भएर हो भनेको छ। ल अगाडि बढौँ। 제시된 표현을 प्रस्तुत गरेको अभिव्यक्तिलाई 활용하여 उपयोग गरेर 대화해 보세요। कुराकानी गरी हेर्नुहोस्। 제품이 깨지다 सामान फुट्नु, 압력이 높다 हैन दबाब उच्च हुनु, 제품이 휘다 휘다 भनेको बाङ्गिनु हो, बाङ्गिनु, 온도가 낮다 तापक्रम के हुनु, न्यून हुनु, कम हुनु भनेको छ। 불량품이 나왔어요 बिग्रेको सामान निस्कियो, 어떤 이상이 있어요 कस्तो खराबी कस्तो समस्या छ भनेर भनेको छ यहाँनिर। 제품이 깨졌어요 सामान त फुट्यो, 왜 이러죠 किन यस्तो हुन्छ भने जियोको सर्टकट है, 왜 이렇죠 किन यस्तो भएको भनेको। 압력이 높은가 봐요 दबाब उच्च भएको जस्तो लाग्छ। दबाब उच्च भयो भने के हुने रहेछ, फुट्ने रहेछ। अब न्यून भयो भने के हुने रहेछ, बाङ्गिने रहेछ होइन त, किनभने अब पावरै पुगेन नि त, पावर पुगेपछि सिधा हुनुपर्ने, अब त्यो बाङ्गिने रहेछ। ल यसलाई पनि एकचोटि हामी गरौँ, सबै एउटै हुने भयो। फुल्याङफुमी नावासय बिग्रेको सामान निस्कियो, अत्तन इसाङ इसय कस्तो खराबी छ। 제품이 के भयो त, हिदाबाट हियसयो हो, बाङ्गियो, हिदाबाट हियसयो। वे इरच्यो किन यस्तो हुन्छ। आम्न्यगीको सट्टामा के राख्नु पर्यो, 온도가 낮은가 봐요 न्यून भएको जस्तो लाग्छ भनेको। अगाडि बढौँ। 유용한 표현 उपयोगी अभिव्यक्ति। आमुदेना दुसे भनेको के हो, जहीँ राख्नुहोस् भनेको, जहीँ जहीँ राखे जहाँ राखे पनि हुन्छ भनेको, जहीँ राख्नुहोस्, जहाँसुकै राख्नुहोस् भनेको। अब रिसाएर भने जस्तो सुनिन्छ, जहाँसुकै राख्नुहोस् भने त्यो अर्थमा भने होइन, आमुदेना दुसै हो, यत्रो ठाउँ छ जहाँसुकै बस्नुहोस् भनेको क्या, आमुदेना दुसै हो भने जस्तो है। ल इगो अदि दागा यसलाई कहाँनिर भनेको, अदि दागा भने चाहिँ कुन ठाउँमा थुल्कायो राखी छोडौँ भनेको छ। खगी आमुदेना त्यहाँ जहाँसुकै राख्नुहोस्, इत्तागा नेगा मैले छिउल्के भनेको हटाउने छु भनेको छ। ल
아무데나 두세요.
이거 어디다가 둘까요?
거기 아무 데나 두세요. 이따가 내가 치울게요.
ल अगाडि बढौँ। अब हामी मुनवावा छङ्गो संस्कृति र जानकारी भागमा आइसकेका छौँ। अलिकति अब आजको विषय पनि अलिअलि गाह्रो गाह्रै छ। छिनह्वानग्यङ एनर्जी, वातावरण मैत्री ऊर्जासँग सम्बन्धित छङ्बो मुनवा हामी पढ्न लागिरहेका छौँ। मिनिङ हेरौँ। र ह्वानग्यङ भनेको के रहेछ? वातावरण। मिछिदा भनेको प्रभाव पार्नु है। अनि यङह्याङ भनेको चाहिँ के रहेछ? प्रभाव रहेछ। छोएसोहा हादा भनेको चाहिँ के रहेछ? न्यूनीकरण गर्नु। सरल भाषामा हामी के भन्छौँ यसलाई? कम गर्नु हो, न्यूनीकरण गर्नु, कम गर्नु। थो आधा भनेको संरक्षण गर्नु। थोम भनेको के हो? सहयोग। थोम थोवा भनेको सहयोग है। थोम थोवा भन्यो भने सहयोग। छायन भनेको के हो? प्रकृति होइन त, नेचर भनेर भन्छौँ नि, हाम्रो वरिपरि भएको प्रकृति। छावन भनेको के रहेछ? रिसोर्स, स्रोत। छिसोक यन्सोक खेसोक भनेको के रहेछ? निरन्तरता, लगातार। खानुङ आधा भनेको सम्भव हुनु है। फाङसिक फाङबब भनेको के रहेछ? तरिका। सेङसान आधा उत्पादन गर्नु। सेगे विश्व, संसार होइन त। खाककुक भनेको के हो? विभिन्न देश, विभिन्न देश। खाककाक भनेको फरक फरक, खुक भनेको खुकका देश। सग्यु भनेको के रहेछ? पेट्रोलियम। सक्थान भनेको के रहेछ? कोइला। खासु भनेको ग्यास। वासक यल्यो भनेको के हो? जीवाश्म इन्धन। अहिले जति पनि हामीले यो माथि पढ्यौँ नि, यो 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 के अन्तर्गत पर्छ भन्दाखेरि यो अन्तर्गत पर्छ वासक यल्यो, फोसिल फ्युल भनेर भन्छ। हजारौँ वर्षसम्म विभिन्न जनावरहरूको रुखहरूभित्र कुहिएर त्यहाँ प्रेसर उत्पादन भएर त्यहाँबाट विभिन्न के निक्लिन्छ, त्यसपछि पेट्रोलियम, कोइला, ग्यास निक्लिन्छ। यो तिनवटालाई वासक यल्यो भनेर भन्छ। यसलाई हामी जीवाश्म इन्धन भनेर भन्छौँ है। फसिल भनेको के हो? त्यो कुहिएको हाडहरू, ऊहरू, पहिलाको जनावरहरू जमिन मुनि गाडिएको छ, त्यसैबाट इन्धन उत्पादन हुने रहेछ। इन्हान भनेको कारणले, फागवे भनेको के रहेछ? विनाश। खिहु फ्यन्हुवा भनेको के रहेछ? जलवायु परिवर्तन। जलवायु परिवर्तन भइरहेको छ अहिले छ। थेउङ आधा छरी आधा भनेको सामना गर्ने भइरहेको छ, कसरी सामना गर्ने त त्यसलाई हामीले? खेबाल भनेको के रहेछ? विकास। हिमसुदा भनेको बल प्रयोग गर्नु भनेको प्रयास गर्नु। थेयाङे फिट भनेको के रहेछ? सूर्यको किरण, सूर्यको प्रकाश। थेयाङग्वाङ एनर्जी भन्यो भने चाहिँ सौर्य ऊर्जा, सोलर एनर्जी। सोलर अहिले हामी देखिरहेको छौँ नि होइन, तातो पानी तताउने सोलर त अब जमानादेखि छ हाम्रो घरमा पनि, बत्ती बाल्ने सोलर पनि छ अहिले। फाराम भनेको के रहेछ? हावा। फारामी फुल्दा भनेर पढाए होइन, हावा चल्नु भनेर। उन्दोङ एनर्जी भन्यो भने के रहेछ? गतिज ऊर्जा, काइनेटिक इनर्जी। चल्दाखेरि निक्लिने ऊर्जालाई हामी के भन्छौँ? काइनेटिक भनेर भन्दैनौँ, त्यही हो गतिज ऊर्जा। कोरियन भाषामा झन् सजिलो रहेछ, उन्दोङ, उन्दोङ गर्ने बेलामा निस्किने एनर्जी गतिज ऊर्जा भनेर भन्छ। 화령하다 भनेको उपयोग गर्नु। फुङ्यक एनर्जी भन्ने चाहिँ के? पवन, हावा ऊर्जा, हावाबाट चल्ने पनि हुन्छ नि, यत्रो ठुल्ठुलो वाइन टर्बाइन बनाएको हुन्छ विदेशतिर, ठुल्ठुलो पङ्खा। मुरे हुरुम भनेको के हो? पानीको प्रवाह। हुरुदा भनेको बग्नु, प्रवाह भनेको। सूर्यक एनर्जी भनेको नि जलविद्युत ऊर्जा है, हाइड्रो पावर एनर्जी भनेको छ। फादा भनेको के हो? समुद्र। छोर्यु भनेर चाहिँ के? समुद्री धारा। के हो समुद्री धारा भनेको? समुद्रको पानी एक नासले सबै यसरी बग्यो भने त्यो समुद्री धारा हुन्छ, पुरै बगाइदिन्छ होइन घर सर कहिलेसम्म माथि आएर सुनामी आउने बेलामा, त्यसलाई छोरी भन्छ। फादो भनेको के? छाल। यो त हावाले खेलेर ल्याउने छाल भयो है। ह्याङ एनर्जी भनेको के हो? समुद्री ऊर्जा, हे बढाएको छ नि त त्यहाँनिर। छिगु भनेको के हो? पृथ्वी। हे सुयोगचाङ फादातका हामीले पढेका छौँ। नेबु भनेको भित्री भाग, आन्तरिक भनेको। यल भनेको के हो? ताप। छियल एनर्जी भनेको भूतापीय ऊर्जा, पृथ्वीभित्र के छ? आगो छैन, त्यहाँको तापलाई प्रयोग गर्ने भनेको जियोथर्मल एनर्जी। छोगी भनेको प्रारम्भिक सुरुवाती। सल्छी भनेको स्थापना जडान। फियोङ भनेको लागत खर्च। ख्यङजेजक भनेको आर्थिक। फुदामथेदा बोझ हुनु, भार हुनु। उन्यङ भनेको के रहेछ? सञ्चालन, अपरेट। मुजेहादा भनेको असीमित हुनु। मुजेहान, कोरियामा त्यस्तो रेस्टुरेन्टहरू हुन्छ क्या, बुफे। मुजेहान उम्सिक जति खाए पनि हुन्छ, वान टाइम पेमेन्ट गरेपछि 3 घन्टामा है। छाङचम भनेको सबल पक्ष, यसको राम्रो पोजिटिभ। थानचम भनेको माइनस, खराब पक्ष। खोगाल भनेको के हो? रित्तिनु, सकिनु। माक्ता भनेको रोक्नु होइन त, स्टप गर्नु। ओन्सिल खासु भनेको के हो?
हरितगृह ग्यास। के हो हरितगृह ग्यास भने? ग्रिन हाउस ग्यास भने हामीले पढेका छौँ। त्यो हामीले त्यो गोदावरीमा ग्रिन हाउस देखाएको छौँ नि, यस्तो ट्रान्सप्यारेन्ट प्लास्टिकले बनाएको, बाहिरबाट घाम लाग्छ अनि त्यो घामलाई त्यसले भित्र लक गरिदिन्छ होइन त। अनि अन्य मौसममा, जाडो मौसम गर्मी मौसममा फल्ने त्यहाँ बिरुवाहरू पनि उमार्न सकिन्छ। त्यसलाई ग्रिन हाउस ग्यास भनेर भन्छ। त्यहाँबाट उत्पादन हुने ग्यासलाई त्यसले बाहिर जान दिन्छ? दिँदैन, त्यहीँ रोक्छ। ग्रिन हाउस ग्यास अहिले पछि हामी अलिकति हेरौँला है। त्यसलाई ग्रिन हाउस ग्यास भनेको अलिकति बुझाउनु पर्दाखेरि यो यस्तो ग्रिन हाउस बनाएको छ अनि बाहिरबाट ताप ऊर्जा जान्छ अनि यो घाम बाहिर निस्किन दिँदैन क्या, रोक्छ भनेको। त्यहाँबाट निक्लिने ग्यासलाई पनि ती रोक्छ, त्यो तातो बनाउनको लागि। तर बढी भयो भने के हुन्छ? गर्मी हुन्छ। पृथ्वीलाई पनि त्यही भइरहेछ। पृथ्वी छ, बाहिरबाट सूर्यको किरण आइरहेको छ, अनि यो जियो ग्यास भनेको के भने अनि यो बाहिर निस्किन दिँदैन। फेरि पृथ्वीलाई न्यानो बनाउनु पर्यो, यो बाहिर निक्ल्यो भने चिसो हुन्छ। तर अनि फेरि पृथ्वीबाट पनि फेरि निस्किन्छ फेरि कार्बन डाइअक्साइड, मिथेन ग्यासहरू, फ्रिजबाट निस्किने ग्यासहरू। अनि यसले गर्दा के हो, सिएफएच के के भन्छ, त्यो ग्यासहरूले गर्दाखेरि चाहिँ पृथ्वी झन्झन झन्झन गर्मी भएर अहिले ग्लोबल वार्मिङ भइरहेको छ। चाहिन त चाहिने नै कुरा हो, तर बढी भयो। छेनान ओके, खुप्क्य खाँदा भनेको के हो? तीव्र हुनु। छेनान भनेको प्रकोप देखा परिरहेको छ त अहिले, ल्यान्डस्लाइड हुन्छ, त्यसपछि अस्ति बाढी गइरहेको छ, हिउँ पग्लिरहेको छ इत्यादि। थेबी आधा भनेको तयारी गर्नु, समस्याको लागि तयारी गर्नुलाई थेबी आधा भन्छ। छुन्बी भनेको त्यत्तिकै तयारी गर्नुभयो है। छेसेङ एनर्जी भनेको के हो? नवीकरणीय ऊर्जा, फेरि फेरि प्रयोग गर्न मिल्ने रिन्युएबल एनर्जी भनेको छ। एकचोटि प्रयोग गरे सकिने होइन, फेरि त्यसलाई फेरि रिन्यू गर्न सकिने। छ थान्सो भनेको के हो? छ भनेको न्यून, थान्सो भनेको कार्बन, कार्बन भनेको CO2, carbon dioxide भनेको। हामीले अक्सिजन लिन्छौँ अनि के फाल्छौँ? CO2 फाल्दैनौँ, त्यो भन्न खोजेको। छङछेक भनेको नीति, पोलिसी। छिगु वन्नान्हा भनेको के रहेछ? ओन्नान्हा भनेको विश्वव्यापी तापक्रम वृद्धि, ग्लोबल वार्मिङ भनेर अझ बुझ्नुहुन्छ होला। छुबम भनेको के? मुख्य कारण। फम, फम भनेको बमिन, अपराधी भनेको मुख्य अपराध, मुख्य कारण चाहिँ के हो त यस्तो हुनुको कारण? अहिले पछि हामी पढ्छौँ। थान्सो कार्बनले गर्दाखेरि। भेछुल भनेको उत्सर्जन, निष्कासन। भुहुङ आधा भनेको जवाफ दिनु, माग पुरा गर्नु। खियप भनेको के रहेछ? होइसा खियप भनेको कम्पनी हो। ल, इएसजी ख्यङयङ भनेको के रहेछ? इएसजी व्यवस्थापन भनेको वातावरणीय सामाजिक शासन भनेको। यो ई भनेको के हो? इन्भाइरोमेन्टल, एस भनेको सोसल, जी भनेको गभर्नेन्स भनेको शासन हुनु पर्यो। इन्भाइरोमेन्ट वातावरण पनि राम्रो हुनु पर्यो, त्यसपछि सोसल समाज पनि कस्तो हुनु पर्यो? बदमासी गर्ने फटाइ गर्ने हुनु पर्यो कि राम्रो हुनु पर्यो? राम्रो हुनु पर्यो। अनि शासन कस्तो हुनु पर्यो? देशको शासन भ्रष्टाचारी घुस खाने हुनुभयो, त्यो सबै कुराको ब्यालेन्स भन्ने व्यवस्थापन भन्न खोजेको है इएसजी भनेको। ल, भुजङजक खङजङजक भनेको नकारात्मक सकारात्मक। छल्सा भनेको फलामको तार, फ्यदा फैलाउनु सिधा बनाउनु हो, खुबुरिदाको फान्देमाल हुन्छ फ्यदा, बङ्ग्याउनुको सिधा बनाउनु। मुक्ता बाँध्नु, सक्ता मिसाउनु, सात्था थुपार्नु। फुलकोत भनेको ज्वाला झिल्का भनेर पढाइ हिजो हामीले। सोमोफुम भनेको के हो? उपभोग गर्ने सामग्री, उपभोग्य सामग्री। सिन्जेफुम भनेको नयाँ उत्पादन। सेङसानफुम उत्पादन गरेको वस्तु, उत्पादित वस्तु। यन्ल्यो भनेको इन्धन, फ्युल होइन त। खुङ्गु भादा भनेको आपूर्ति गर्नु, सप्लाई गर्नु भनेर लेखाएको छ। ल बुकमा जाउँ। ल, छिनह्वान्ग्यङ एनर्जी के रहेछ त? अब यहाँले भन्नुपर्छ है, भर्खर पढेको वातावरण मैत्री ऊर्जा। हाम्रो वातावरणहरू के भइरहेछ अहिले? नष्ट भइरहेछ नि त। वातावरण मैत्री ऊर्जा, मैत्री भनेको फ्रेन्डली होइन त, ऊर्जा। अब मान्छे जीवनयापन गर्नलाई ऊर्जा त चाहियो नि। त्यसो भन्दै गर्दाखेरि वातावरणलाई नष्ट गर्यो भने पृथ्वी हाम्रो घरै अनि चाहिँ नष्ट भयो भने कहाँ गएर बस्ने त? त्यही भएर अहिले यो एकदमै चाहिँ कस्तो विषय बनेको छ त, सोच्नुपर्ने विषय बनेको छ होइन त। ल, छिनह्वान्ग्यङ एनर्जी는 वातावरण मैत्री ऊर्जा चाहिँ 환경에, 환경 भनेको के हो? वातावरणमा, वातावरणमा मिछिदा भनेको के हो? प्रभाव पार्ने, प्रभाव पार्नु, प्रभाव पार्ने। अनि यङह्याङ भनेको पनि के हो? प्रभाव हो। प्रभाव पार्ने, असर गर्ने प्रभावलाई छेसोहादा न्यूनीकरण गर्ने, कम गरी न्यूनीकरण गरी, न्यूनीकरण है, न्यूनीकरण गरी 환경을 वातावरणलाई फोहानन्दे सुरक्षा गर्ने ठाउँमा, ठाउँमा। ल, अब यो फिजिकल प्लेस पनि हुनसक्छ, अब यहाँ चाहिँ मनोभाववाला प्लेस भयो होइन। यो थोमुल सहयोगलाई छुनुन दिने एनर्जी रो ऊर्जाको रूपमा, ऊर्जाको रूपमा छायनेस, छायन भनेको के हो रे? नेचर हैन, प्रकृतिबाट अदुल्सु इन्धन प्राप्त गर्न सकिने। छावन भनेको रिसोर्स हो, रिसोर्सलाई हामी नेपालीमा के भन्छौँ? स्रोतलाई इयोङहाय प्रयोग गरेर छिसोक भनेको निरन्तरता, निरन्तरता, निरन्तरता खानुङहान सम्भव भएको फाङ्सीगुरो निरन्तरता दिन सकिने तरिकाद्वारा के गर्ने? सेङसान हाम्निदा उत्पादन गरिन्छ भनेको। के भन्ने खोजेको रहेछ हेरौँ त। वातावरण मैत्री ऊर्जा चाहिँ वातावरणमा प्रभाव पार्ने प्रभाव असरलाई न्यूनीकरण गरी हैन वातावरणलाई सुरक्षा गर्ने ठाउँमा सहयोग पुर्याउने इनर्जी हो रे, ऊर्जाको रूपमा भनेको छ ऊर्जा। बुझ्नुभयो? छिनवानग्यङ एनर्जी भनेको के रहेछ त? सहयोग गर्ने रहेछ, वातावरणलाई यसले के गर्दो रहेछ? संरक्षण गर्ने, वातावरणमा पार्ने प्रभावलाई के गर्ने? हटाउने। त्यो ऊर्जाको रूपमा कहाँबाट लिने रहेछ हामीले? प्रकृतिबाट प्राप्त गर्न सकिने स्रोतलाई प्रयोग गरी निरन्तरता सम्भव हुने अब तरिकाद्वारा उत्पादन गर्नु हो। वातावरणलाई पनि असर नगर्ने अनि हाम्रो जीवनयापन पनि निरन्तरता दिन सक्ने त्यो तरिकाद्वारा सेङसान भनेको उत्पादन गर्नु हो भनेर भनेको छ। ल हेरौँ, सेगे विश्वको खाक्कुक भनेको विभिन्न देश हो, विभिन्न देश, विभिन्न देशमा सग्यु भनेको के हो रे? इन्धन हैन, इन्धन तेल भन्न खोजेको हो। सक्थान भनेको कोइला, खास भनेको ग्यास भइहाल्यो आदिको। यिनीहरू के हुन् रे? अघि मैले भने भाषक यल्यो, फसिल फ्युल, जीवाश्म इन्धन। हजारौँ वर्षसम्म जीव, त्यसपछि बोट बिरुवाहरू पुरिएर त्यहाँ माथि माटो थुप्रेर कुहिएर अनि त्यहाँबाट के बन्ने रहेछ? यस्तो कुराहरू बन्ने रहेछ। हेर्नुहोस् त हैन, इन्धन बन्ने रहेछ, पेट्रोलियम बन्ने रहेछ, सक्थान कोइला बन्ने रहेछ, ग्यास आदिको यसलाई फसिल फ्युल भनेर भन्छ है अङ्ग्रेजी भाषामा, फसिल फ्युल जीवाश्म इन्धनको सायङरो प्रयोगद्वारा इन्हान भनेको के हो? कारणले। 환경 파괴 भनेको के हो? विनाश। अहिलेसम्म हामीले प्रयोग गरिरहेको एनर्जीको स्रोतहरू के यिनीहरू होइन त? हामीले कोइला प्रयोग गरिरहेका थियौँ, सग्यु प्रयोग गरिरहेका थियौँ, ग्यास प्रयोग गरिरहेका थियौँ। यसले तर के गर्यो? राम्रो असर पार्यो त? यसले यसको कारणले वातावरणलाई के गर्यो? विनाश। र खिउ प्यनुवा भनेको के हो? जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, परिवर्तनमा थेउङ आधा भनेको के हो? सामना गर्नु, सामना गर्नु, छरी आधा भनेको पनि सामना गर्नु। अब घटना घट्यो, अब समाधान गर्नु पर्यो नि त। समाधान सामना गर्नको निम्ति छिनवानग्यङ वातावरण मैत्री एनर्जी ऊर्जा खेबारे विकासमा के गरिरहेका छन् त? हिम्स प्रयास गरिरहेका छन्। बुझ्नुभयो? हामीले पहिला प्रयोग गरिरहेको ट्रेडिसनल खालको एनर्जीले, ऊर्जाले चाहिँ के गरिदियो? वातावरणलाई चाहिँ परिवर्तन गरिदियो, जलवायु परिवर्तन गराइदियो। त्यसैले यसलाई रोक्नको लागि चाहिँ अहिले यिनीहरूले कस्तो खालको प्रयास गरिरहेका छन् त यी देशहरूले भन्दाखेरि वातावरण मैत्री ऊर्जाको विकास गर्न प्रयास गरिरहेका छन् भनेको छ। ल अर्को लाइन हेरौँ हामी। ल अघि हामीले कहाँसम्म हेऱ्यौँ? यहाँसम्म हेऱ्यौँ है। ल विश्वका विभिन्न देशहरूले सग्यु भनेको इन्धन पेट्रोलियम, सक्थान भनेको कोइला, ग्यास आदिको जीवाश्म इन्धनको प्रयोगले गर्दा, प्रयोगको कारणले गर्दा वातावरण विनाश हुने अनि जलवायु परिवर्तनको सामना गर्नको निम्ति अब चाहिँ के प्रयोग गर्न थालेछन् त? वातावरण मैत्री ऊर्जा विकासमा प्रयास गरिरहेका छन् भनेको छ। यस्तो भाषक यल्योले चाहिँ वातावरणमा असर गर्यो, अब यो प्रयोग नगरौँ, अब हामी के प्रयोग गरौँ त? छिनवानग्यङ एनर्जी प्रयोग गरौँ भनेर त्यो विकास गर्नतर्फ विभिन्न देशहरू लागिरहेका छन् रे। तल हेरौँ, ल यसमा गाह्रो मिनिङहरू हेरौँ त। छिनवानग्यङ एनर्जी भनेको वातावरण मैत्री ऊर्जा भयो, वानग्यङ भनेको वातावरण, मिचिदा प्रभाव पार्नु, यङयाङ भनेको प्रभाव असर, छोएसोवा आधा भनेको न्यूनीकरण गर्ने, कम गर्ने, घटाउनु है। त्यसपछि फोवा आधा भनेको संरक्षण गर्ने, त्यसपछि छायन भनेको प्रकृति नेचर, छावन भनेको रिसोर्स स्रोत है। ल सेङसान आधा उत्पादन गर्नु, खाकुक भनेको विभिन्न देश, सग्यु भनेको इन्धन पेट्रोलियम, सक्थान कोइला, ग्यास, ग्यास, वासक 연료 भन्यो भने जीवाश्म इन्धन, इनान भनेको कारणले, 환경 파괴 वातावरण क्षति विनाश हो, 기후 변화 जलवायु परिवर्तन, 친환경 एनर्जी चाहिन्छ यसको सुधार गर्नको लागि। वातावरण मैत्री ऊर्जा 개발 विकास 힘쓰다 प्रयास गर्नु। अगाडि बढौँ। ल, 친환경 에너지에는 वातावरण मैत्री ऊर्जामा चाहिँ 태양의 빛을 सूर्यको किरणलाई, सूर्यको प्रकाशलाई 활용하는 उपयोग गर्ने 태양광 एनर्जी भनेको के रहेछ? सौर्य ऊर्जा, सौर्य ऊर्जा, अङ्ग्रेजीमा सोलर एनर्जी। 바람의 운동 에너지를 हावाको 운동 भनेको के हो? व्यायाम, चाल भन्नु खोजेको होइन, चाल गति एनर्जी र ऊर्जालाई 활용하는 प्रयोग गर्ने 풍력 एनर्जी भनेको के रहेछ? पवन ऊर्जा, हावा ऊर्जा, पवन ऊर्जा भन्छ यसलाई, पवन ऊर्जा। यसलाई अङ्ग्रेजीमा के भन्छौँ हामी? विन्ड एनर्जी भन्दैनौँ। ल, मुरे हुरुमुल 활용하는 पानीको हुरुम भनेको के हो? प्रवाह होइन, हुरुदा भनेको बग्नु, प्रवाह गर्नु, प्रवाहलाई 활용하는 उपयोग गर्ने सूर्य एनर्जी भनेको चाहिँ के हो? हाइड्रो एनर्जी हो। यसलाई हामीले जल ऊर्जा पनि भन्न मिल्छ। जल ऊर्जा, हाइड्रो पावर एनर्जी उही कुरा हो, जल ऊर्जा। फादाए छोर्यो, समुद्रको छोर्यो भनेको के हो रे? धारा। धारा भनेको के? एकैचोटि समुद्र यहाँबाट उता बग्ने, उताबाट उता बग्ने, सूर्य र चन्द्रमाको गतिले गर्दाखेरि एकैचोटि माथिसम्म आउँदैन, त्यस्तोलाई धारा भन्छ। फादो भनेको के हो? छाल आदिलाई इयोङहानुन प्रयोग गर्ने हेयाङ एनर्जी भन्यो भने चाहिँ के रहेछ? समुद्री ऊर्जा। ऊर्जा। छिगु, छिगु भनेको के हो? पृथ्वी हो। छिगु जिसान पृथ्वी, अर्थ, हाम्रो घर होइन त, बुढो भइसक्यो। नेबुए भित्रको यल भनेको के हो? तापलाई प्रयोग गर्ने छियल एनर्जी भनेको चाहिँ के रहेछ? भूतापीय। हेर्नुहोस् त, यस्तो यस्तो पढ्नु परिरहेछ हामीले, भूतापीय ऊर्जा, अङ्ग्रेजीमा जियोथर्मल एनर्जी भनेर भन्छ। ल, एनर्जी आदि छन् रे, 등이 있습니다 भनेको छ। के के भनेको रहेछ हेरौँ फेरि। वातावरण मैत्री ऊर्जामा चाहिँ अघि हामीले पढ्यौँ, अब समस्या भयो, अब हामीले कस्तो अघि हामीले हेरेको कस्तो खालको फसिल फ्युल भनेको जीवाश्म इन्धन प्रयोग गर्नु हुँदैन, त्यसले वातावरणमा हानि गर्यो। अब के गर्ने त? वातावरण मैत्री ऊर्जा प्रयोग गर्नुपर्छ। त्यसै वातावरण मैत्री ऊर्जा भनेको के हो? एन्सर यसले दिएको छ। वातावरण मैत्री ऊर्जामा चाहिँ सूर्यको किरणलाई उपयोग गर्ने 태양광 एनर्जी, सौर्य ऊर्जा, बतासको चालको ऊर्जालाई प्रयोग गर्ने के हो? 풍력 एनर्जी, पवन ऊर्जा, पानीको प्रवाहलाई उपयोग गर्ने सूर्यक एनर्जी भनेको जल ऊर्जा हैन, वाटर एनर्जी, फादाए छोर्यो समुद्रको धारा वा छाल आदिलाई प्रयोग गर्ने हेयाङ एनर्जी समुद्री ऊर्जा, छिगु नेबु पृथ्वीको भित्री भागको ताप, आगो छ हैन, आगो छ भनेर पढाए हैन, यस्तो पृथ्वीको भित्रपट्टि यहाँनिर आगो, इनर कोर भनेर पढाए हैन। ल, त्यसलाई प्रयोग गर्ने छियल एनर्जी भूतापीय ऊर्जा दुङी आदि सुविधा छ भनेको छ। यिनीहरू चाहिँ के रहेछ? छिनह्वानग्यङ एनर्जी, वातावरण मैत्री ऊर्जा रहेछ। ल एकचोटि मिनिङ हेरौँ सरस्वती के के रहेछ। थेयाङ सूर्य बित किरण, थेयाङग्वाङ एनर्जी सौर्य ऊर्जा, फाराम बतास, उम्दोङ भनेको चाल कार्य क्रियाकलाप ऊर्जालाई हैन, फुङनक एनर्जी भनेको के हो? पवन ऊर्जा हो। र पानीको प्रवाह, हुरुम भनेको प्रवाह हो, बग्ने बगाई भनेको, सूर्यक एनर्जी भनेको जल ऊर्जा, त्यसपछि समुद्रको धारा अनि छाल आदिलाई प्रयोग गर्ने हेयाङ एनर्जी समुद्री ऊर्जा, अनि पृथ्वीको नेबु भित्री भागको ताप, यल भनेको तापलाई प्रयोग गर्ने छियल एनर्जी भूतापीय जियोथर्मल एनर्जी ऊर्जा आदि छन् भनेको छ। र अर्को प्याराग्राफमा हामी जाउँ। ल, 친환경 에너지는 वातावरण मैत्री ऊर्जा चाहिँ छोगी भनेको सुरुवाती, प्रारम्भिक, प्राइमेरी भनेको सुरुवाती, सल्छी भनेको जडान स्थापना, फियोङ शुल्क अब महँगो लाग्ने भयो नि त, सबै बनाउनु पर्ने हुन्छ। नोफा उच्च भएर, नोफा छ भनेको। 경제적으로 भनेको के हो? आर्थिक रूपमा, पैसाको रूपमा, आर्थिक रूपमा। 부담 भनेको के हो? बोझ, भार। 될 수 있지만 हुन सक्ने भए तापनि 운영 비용 सञ्चालन शुल्क, 운영 भनेको सञ्चालन हो, सञ्चालन शुल्क फेरि लाग्छ त? लाग्दैन नि। सञ्चालन शुल्क 낮고 भनेको न्यून, न्यून र 무제한 भनेको के हो? असीमित। कति प्रयोग गर्ने, रातभरि हेर्ने टिभी, असीमित रूपमा 사용할 수 있다는 प्रयोग गर्न सकिन्छ भन्ने 장점 भनेको के हो? सबल पक्ष, यसको राम्रो पक्ष, पोजिटिभ पक्ष, राम्रो पक्ष, यसको 반대말 चाहिँ 단점 हुन्छ। ल 있습니다 छ अरे, बुझ्नुभयो नि? अहिले हामीले इलेक्ट्रिक गाडीको यहाँ अवधारणा आइरहेछ। पेट्रोल कति महँगो हुन्छ इलेक्ट्रिक फुल चार्ज गर्नलाई भनिन्छ, अब किलोमिटर हुन्छ 700-800 रुपियाँ होइन, त्यति मात्रै भयो, कति फरक छ नि पैसा। अनि सोलर एनर्जी राखे पनि अब हामीले जति फ्यान चलाए पनि भयो, जति बत्ती बाले पनि भयो, सुरुमा पैसा बढी लाग्ने भयो तर पछि पैसा लाग्ने भयो त? लाग्ने भएन। त्यही कुरा बुझाउनु खोजेको होइन यो भागले। ल वातावरण मैत्री ऊर्जा चाहिँ प्रारम्भिक जडान होइन, स्थापनामा शुल्क धेरै लागेर आर्थिक रूपमा भार भए तापनि सञ्चालन शुल्क चाहिँ नातको न्यून र असीमित रूपमा जति प्रयोग गरे पनि सायङहाल्छु इत्तान प्रयोग गर्न सकिन्छ भन्ने सबल पक्ष, राम्रो पक्ष रहेको छ भनेको छ। तोहान साथै अनि वासक यल्लो भनेको के हो? जीवाश्म इन्धन। अहिलेको शत्रु यही होइन। अहिले हामीले यो च्याप्टर पढ्नुको कारण के हो त? वासक यल्लो भर्सेस को आइरहेछ यहाँ अहिले? छिनहानग्यङ, यिनीहरू दुईटाको परिरहेछ अहिले। यसले गर्दा पृथ्वी चाहिँ राम्रो भएन, क्षति पुग्यो भनेर अहिले यसको यहाँबाट यहाँ सिफ्ट हुने कुरा आइरहेको होइन अहिले। ल हेर्नुहोस्, वासक यल्लो जीवाश्म इन्धनको खोगाल भनेको के हो? रित्तिनु। अब हामीलाई चाहिन त चाहिन्छ नि, पूर्ण रूपमा प्रतिस्थापन गर्न त सकिँदैन नि त के के कुराहरूलाई। खोगाल सबै सक्यो भने हुन्छ, पृथ्वी त सीमित छ, भित्रको सबै खनेर ल्याइसकेपछि त सिधिन्छ, त्यसलाई खोगाल भन्छ। माक्को भनेको के हो? रोक्नु। ओन्सिल खास भनेको के हो? ग्रिन हाउस ग्यास, हरित गृह ग्यास भन्छ, हरित गृह ग्यासलाई छुरिँदा भनेको के हो? घटाएर। खुप्ख कादा भनेको के हो? तीव्र, तीव्र खिहु फ्यनुवा भनेको जलवायु परिवर्तनमा हैन, जलवायु परिवर्तनले ए तारुदा भनेको पछ्याउने, ले पछ्याउने छेनान। अब जलवायु परिवर्तन हुन्छ पहिलो स्टेपमा, अनि पछि प्रकोप आउन सुरु हुँदैन, सबै चाहिँ माथिको आइसहरू बग्लिन्छ अनि तलको सबै फ्लड आउँछ, त्यसपछि बाढी आउँछ, त्यो भनेको प्रकोप। थेबी आधा भनेको के हो? तयारी गर्ने, यो समस्याको लागि तयारी गर्न इक्के हेजुमिदा गर्न सक्ने गरी गराउँछ अरे। केले चाहिँ? छिनहानग्यङ एनर्जीले यस्तो यस्तो काम गराउँछ। अब अलिकति यहाँ हेर्नुभयो भने यहाँ ओन्सिल ग्यास भनेको के हो भने अघि पनि मैले भने हाम्रो पृथ्वी छ, यो सूर्य छ, सूर्यबाट हामीलाई के आइरहेछ यहाँनिर? सौर्य ऊर्जा आइरहेछ, यसरी घाम आइरहेछ। तर पृथ्वीले कस्तो काम गरिदिन्छ भन्दाखेरि यहाँनिर एउटा रोक्ने, यहाँ बाहिरपट्टि एउटा रोक्ने हुन्छ एटमोस्फियरमा, यसले चाहिँ यो ग्यासलाई पृथ्वीतर्फ आएको तापलाई बाहिर जान दिँदैन, रोक्छ। किन रोकेको भने सिरकको काम गर्यो, इबुल, सिरक पृथ्वीलाई इबुल चाहिन्छ, नभए बस्न सकिँदैन चिसो भएर। तर समस्या के हुन्छ भने सूर्यबाट आउने एनर्जी त छँदै थियो, यसले त ब्यालेन्स गरिरहेको छ प्राकृतिक, तर पृथ्वीबाट पनि CO2, methane gas, अनि फ्रिज बनाउँदाखेरि प्रयोग हुने त्यो डरलाग्दो खालको ग्यास, अनि फ्याक्ट्रीबाट निक्लिने धुवाँ, अनि अब वन जति चाहिने त्यो छैन, वन फडानी गर्यो, अब त्यसले के हुने भयो? त्यसले झन् बढाउने भयो, ग्रिन हाउस इफेक्ट बढ्ने भयो। बाहिरबाट आएको ताप पनि रोकिरहेछ पृथ्वीले, भित्रबाट आएको पनि बाहिर र भित्र गएर झन् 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 तातो हुने भयो, यस्तो भन्न खोजेको। त्यसैले त्यो ग्रिन हाउस हामीले पढ्ने बेलामा, साइन्समा पढ्ने बेलामा यो टडेला किन बनाइन्छ त? टडेला खेती किन गरिन्छ? राम्रो उदाहरण होइन, यो टडेला खेती किन गरिन्छ यहाँ? बेमौसमी फल फलाउनलाई टडेला खेती गर्ने होइन र? कोरियामा बाहिर हिउँ परिरहेको हुन्छ, टडेलाभित्र पुरै चाहिँ वसन्त ऋतुहरूको चाहिँ बिरुवा उमारिरहन्छ, कसरी सम्भव छ त? त्यो प्लास्टिकको कामले गर्दा किरण बाहिरबाट भित्र आउँछ तर भित्रबाट बाहिर निस्किन पाउँदैन, न्यानो बनाइदिन्छ त्यहाँनिर। त्यसै कारणले गर्दा टडेलाको गोलभेडा खासै मिठो हुँदैन भन्ने गरिन्छ नि, त्यो भनेको कारण त्यो बेमौसमी उमारेको हो क्या। अब प्राकृतिक रूपमा उमार्नको लागि ठाउँै छैन, त्यही भएर यस्तो प्रयोग गर्ने त्यो भनेको है ओन्सिल ग्यास भनेको ग्रिन हाउस ग्यास भनेर भन्छ यसलाई। हरितगृह ग्यासलाई के गर्नु पर्यो? घटाउनु पर्यो। घटाउनको लागि के गर्नु पर्यो? फ्याक्ट्री कम चलाउनु पर्यो, अहिले प्रदूषणवाला गाडी रोक्नु पर्यो, इत्यादि कामहरू गर्नु पर्यो भन्नु खोजेको। ल हेर्नुहोस् त, ल साथै 화석 연료 भनेको जीवाश्म इन्धनको रित्तिनुलाई रोक्नको लागि पुरै रूपमा हामीले प्रतिस्थापन गर्न सक्दैनौँ, त्यो चाहिने हुन्छ, तर त्यसलाई पनि हामीले बचाउनु पर्यो नि। रोक्नको लागि हरितगृह ग्यासलाई घटाएर, ग्रिन हाउस ग्यासलाई घटाएर खुप्क्यकादा भनेको तीव्र जलवायु परिवर्तनले लिएर आउने के प्रकोपको तयारी गर्न सक्ने बनाउँछ। केले बनाउँछ यो सबै काम? यसले बनाउँछ, यसले वातावरण मैत्री ऊर्जाले गर्छ। ल एकचोटि फेरि हामी हेरौँ मिनिङ। र छोगी सल्सी भनेको प्रारम्भिक जडान, छङ्जेचगुरो आर्थिक रूपमा, फुदाम भनेको भार बोझ, उन्यङ सञ्चालन, त्यसपछि छाङचम भनेको सबल पक्ष, राम्रो पक्ष, अनि वासक यल्यो भनेको जीवाश्म इन्धन, यो चाहिँ सकिँदै जान्छ, सीमित छ पृथ्वीभित्र, खोगाल रित्तिनु सकिनु, यसलाई रोक्ने। ओन्सिल घाँस भनेको अघि मैले पढाएँ हरितगृह ग्यास, छुरिदा भनेको घटाउनु, खुप्क्यकादा भने तीव्र जलवायु परिवर्तन ए तारुदाले लिएर आउने पछ्याउने छेनान प्रकोप तयारी गर्न सकिन्छ, रोक्न सकिन्छ। ल अन्तिम प्याराग्राफ जस्तो छ यो हेरौँ। छनसेगेनन् सारा विश्वभरि चाहिँ छेसेङ एनर्जी भनेको के हो? नवीकरणीय करणीय ऊर्जा, नवीकरण गर्न मिल्ने होस् क्या ऊर्जा पनि प्रयोग गरे सक्यो, पेट्रोल प्रयोग गरे सक्यो, भित्रबाट आउने त्यो कालो लेदो त सीमित हुन्छ, पृथ्वीले आफै उत्पादन गर्ने हो र हजारौँ वर्ष लाग्छ त्यो बन्नको लागि। छेसेङ एनर्जी, रिन्युएबल एनर्जी भन्छ अङ्ग्रेजी भाषामा। खेवाल भनेको के हो? विकास हो, डेभलप। गुवागाथन जस्ता छथान्सो भनेको के? न्यून कार्बन, हेर्नुहोस् त न्यून कार्बन, कार्बन कम उत्पादन गर्ने। यो थान्सो भनेको के हो भने CO2, carbon डाइअक्साइडलाई कार्बन भनेको। छङछेगुरो, छङछेक भनेको के हो? नीतिद्वारा। छिगु भनेको पृथ्वी हो। ओन्नान्हुवा भनेको के हो रे? ग्लोबल वार्मिङ, विश्वव्यापी, ल व्यापी तापक्रम वृद्धि भनेर अघि पढाए होइन हामीले, तापक्रम वृद्धि वृद्धि भइरहेको छ। ओन्दनहुवाए छुबम भनेको के हो? मुख्य कारण, मुख्य अपराधी चाहिँ को रे? हेर्नुहोस् त थान्सो। इदा भनेको हुनु, रहेको CO2 रहेछ, सबै काम कुरा बिगार्ने। कार्बन डाइअक्साइडको बेछुल भनेको के हो? निष्कासन, इमिसन भन्छ अङ्ग्रेजी भाषामा, निष्कासन उत्सर्जनलाई छुरिगी उहे घटाउनको निम्ति नोर्यखागो इसुम्निदा कोसिस गरिरहेका छन् रे। हेर्नुहोस् त सारा संसारले नवीकरणीय ऊर्जा के गर्ने? विकास गर्ने, विकास जस्तो छथान्सो। अब यो रिन्युएबल एनर्जीमा त कार्बन कम प्रयोग हुने भयो हैन, कम कार्बनयुक्त छङछेगुरो नीतिद्वारा, पोलिसीद्वारा छिगु वन्नान्हुवा भनेको यो हेर्दाखेरि पृथ्वीको तापक्रम वृद्धिको मुख्य कारण रहेको थान्सो CO2 carbon डाइअक्साइडको बेछुल निष्कासन उत्सर्जनलाई छुरिगी वे घटाउनको निम्ति कोसिस गरिरहेका छन्। छेसेङ एनर्जी बनाउने, नवीकरणीय ऊर्जा बनाउने, अनि के चाहिँ कम गर्ने? CO2लाई कम गर्ने, कार्बन डाइअक्साइडलाई कम गर्ने भनेको। यो ग्यासहरू सबै के हो? CO2 होइन, गाडीले निकाल्ने ग्यास के हो? सबै CO2 हो। इन्जिनले अक्सिजन सोस्छ, CO2 फालिदिन्छ, चढ्न त रमाइलो हुन्छ अनि सास फेर्न फेरि गाह्रो हुन्छ है। ल बुझ्नु पर्यो। इए पुङ आयो, यो कुराको लागि के हो? जवाब दिनको लागि। पुङ आधा भनेको कि हामीले के गर्यो? जवाब दिनु, रेस्पोन्स भनेको, अनि के हो? माग पुरा गर्नु होइन त, माग पुरा गर्नु भन्ने दुईटा मिनिङ हुन्छ यसको। यो कुराको लागि जवाब दिनलाई, यो समस्याको लागि रेस्पोन्स प्रत्युत्तरमा खियप तुल्दो उद्योगहरूले पनि, कम्पनीहरूले पनि ESG ख्यङयङ, ESG व्यवस्थापन कस्तो खालको? इन्भाइरोमेन्ट सोसल गभर्नेन्स भनेर अघि पढाएँ, वातावरणीय सामाजिक शासन व्यवस्थापनको मार्फत थान्सो बेछुल CO2 कार्बनको अघि माथि पनि आएको छ, यहाँ आइरहेछ नि, निष्कासन वा छावन भनेको के हो? स्रोत सायङ दुङ्गेछ प्रयोग आदिबाट खियबी कम्पनीले उद्योगले 환경에 미치는 वातावरणमा प्रभाव पार्ने 부정적 नकारात्मक 영향을 असरलाई 최소화하고 있다, न्यूनीकरण गरिरहेको छ। बुझ्नुभयो? कम्पनीले ठुलो रोल खेलिदिनु पर्यो नि त। यत्रो यत्रो कम्पनी बनाइदिन्छ, यत्रो यत्रो इँटा भट्टा बनाइदिन्छ, यहाँबाट सबै गएर आकाशै कस्तो हुन्छ? कालो हुँदैन? त्यसै कारणले गर्दाखेरि यो कम्पनीहरूले, खियबहरूले, उद्योगहरूले पनि अब यो भएन भनेर के गरिरहेको छ? यो कुराको लागि उत्तर दिनको लागि हैन, प्रतिक्रियामा कम्पनीहरूले पनि यो सिस्टम लागू गरिरहेको छ अरे। ESG 경영 भनेको व्यवस्थापन, इन्भाइरोमेन्ट सोसल गभर्नेन्स, वातावरणीय सामाजिक शासन व्यवस्थापनको मार्फत के गर्ने यसको काम? कार्बन निष्कासनलाई निष्कासन वा छावन भनेको के हो? स्रोत आदि प्रयोग गरेर खियबी उद्योगले वातावरणमा पार्ने असर, खराब असर, 부정적 영향을 खराब असरलाई 최소화하다 न्यूनीकरण गरिरहेको छ, घटाइरहेको छ भन्ने कुरा गरिएको छ। ल यसको पनि मिनिङ हेरौँ हामीहरू। 전세계 भनेको विश्वभर, 재생 एनर्जी भनेको के रहेछ? रिन्युएबल एनर्जी, नवीकरणीय ऊर्जा। 개발 भनेको विकास गर्ने, छ 탄소, 탄소 भनेको कार्बन, छ भनेको न्यून कार्बन, 정책 भनेको नीति, 지구 온난화 भन्यो भने के हुन्छ? पृथ्वीको तापक्रम वृद्धि। 주범 भनेको मुख्य कारण के रहेछ? CO2। 배출 भनेको निष्कासन, उत्सर्जन। 노력하다 कोसिस गर्नु। 부응하다 भनेको के हो? ओके, जवाब दिनु हैन। यसको प्रतिक्रियामा माग पुरा गर्न, यसको माग पुरा गर्न उद्योगहरूले ESG 경영, ESG व्यवस्थापन, 탄소 भनेको कार्बन भइहाल्यो, 배출 उत्सर्जन, 자원 भनेको स्रोत, ल 기업 भनेको उद्योग, 환경에 미치다 भनेको वातावरणमा प्रभाव पार्ने, 부정적 영향 खराब असर, 최소화하다 न्यूनीकरण गर्ने, मिनिमाइज गर्ने, कम गर्ने भनेको। ल अब हामी तल जाउँ। अघि नै चेक गरी हेर्नुहोस्। 측정에 필요한 표현을 사용할 수 있다। 측정, 측정 भनेको के हो? मापनमा आवश्यक पर्ने अभिव्यक्ति प्रयोग गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। 불량 발생에 대해 बिग्रेको सामान, फल्ट सामान निक्ल्यो, देखा पर्यो भने सोधेर उत्तर दिन सक्नुहुन्छ। अघि हामीले पढाएन, 압력이 높다, 낮추다, 깨지다, फुट्नु, 점이 생기다 भनेर हामी पढिसकेका छौँ। 추측 표현을 अनुमानको अभिव्यक्तिलाई 사용하여 प्रयोग गरेर 대화할 수 있다। अभिव्यक्त गर्न सक्नुहुन्छ, वार्तालाप गर्न सक्नुहुन्छ। कुन व्याकरण प्रयोग गरेर? न्युनगा, यो व्याकरण हो, यो व्याकरण प्रयोग गरेर। ल न्युनगा उनगा बुधा व्याकरण प्रयोग गरेर हामीले गर्न सक्छौँ भनेको छ। क्वेसन एन्सरमा जाउँ। इल्की रिडिङ 다음 그림과 관계 있는 सम्बन्धित विषय के हो? छप्सी चौल होइन यो? के हो यसको काम? मुगेरुल छेदा, तौल नाप्ने। ल अब हेर्नुहोस् यहाँ मिसम्याच गराएको छ। छल्सारुल फ्ययो, छल्सा भनेको फलामको तारलाई सिधा बनाउने भने होइन, त्यो के काम, यो कसले गर्छ यो छल्सारुल फ्यदा? यो काम फेन्सीले पनि गर्न मिल्छ, फ्लायरले पनि गर्न मिल्छ। ल छुल्जा, छुल्जा भनेको नाप्ने टेप, इन्ची टेप। मुगेरुल छेदा गर्छ त? गर्दैन। छुल्जा छल्सारुल फ्यदा अरे यो। ल यो हामीले हेरिसक्यौँ, एन्सर 1 नम्बर हुन्छ। मिलिरहेको छैन, सबै मिसम्याच छ है। ल 비슷한 말 पर्यायवाची शब्द होनापादा मिश्रण गर्नुको के हुन्छ होला? मिसाउनु इक्वल्स टु सक्ता। थाम्था भनेको के हुन्छ? यसको नथा हुन्छ, भित्र राख्नु। मुक्ता भनेको के हो? बाँध्नु, कस्नु। त्यसपछि साथा भनेको थुपार्नु। एन्सर 3 नम्बर। मिचुल छिन बुबुन अन्डरलाइन लगाएको भाग हेर्नुहोस् त कुन मिल्छ एन्सर? 1 नम्बरको हेरौँ। बुलकोछे खुगिरु ज्वालाको खुकी, खुकी भनेको के हो? आकारलाई छल्तान आधा हुन्छ त, काट्ने हुन्छ, के हुन्छ? सानो ठुलो बनाउनेलाई के भनेको छ हामीले? छोजल आधा, छोजल हेयो बनाउनु पर्यो नि त यहाँ। खिगे आम्न्यगुल छोजल हेयो, मेसिनको दबाबलाई समायोजन गर्न मिलाउने मिल्छ? ए हुनुपर्छ एन्सर। हेरौँ। छाङ्गोए ओन्दोरुल फोगान आधा, तापक्रमलाई भण्डारण गर्ने कि सामानलाई भण्डारण गर्ने? तापक्रमलाई के गर्छौँ हामी? उच्च बनाउने, नोपिदा, ओल्लिदा, न्यून बनाउने होइन, नाच्छुदा हामीले पढाएका छौँ। छोजल आधा पनि मिल्छ यसमा पनि। छागप चाङ्गे छाङबुनु छिसी आधा हुन्छ त, निर्देशन गर्नुहुन्छ झ्याललाई, ओ झ्याल खोल भन्ने हुन्छ, के हुन्छ? यल्दा खोल्नु। एन्सर कति? 2 नम्बर। ल 4 खाली ठाउँ भर डट नावा सुन्निदा के आयो रे? 제품의 생산을 वस्तुको उत्पादनलाई 중지하고 रोकेर 원인 कारण खोज्नुपर्छ। बुल्याङफुम आयो भने हो बिग्रेको सामान निस्कियो रे। ल, सोमफुम भनेको के हो? उपभोग्य सामान, उपभोग्य वस्तु सामान भनेको। सिन्जेफुम भनेको नयाँ उत्पादन, नयाँ मोडल आउनु लागेको छ नि त, आइफोन सिन्जेफुम होइन, सिपछिल 17 ठिक्क हुने रहेछ यहाँहरूलाई। ल, सेङसानफुम भनेको उत्पादन सामान। ल, 5 नम्बर अघिको छङ्बो मुनुवाबाट आएको छ, सरस्वती पहिला हामी हेरौँ। सेगे खाक्कुगुन विश्वका विभिन्न देश चाहिँ वासक यन्ल्यो जीवाश्म इन्धन खेबारे विकासमा अहिले प्रयास गरिरहेका छन् त। यसले गर्दाखेरि केमा चाहिँ कोसिस गरिरहेका छन्? छिनवानग्यङ एनर्जीमा चाहिँ होइन। ल, वासक यल्यो सायङरो जीवाश्म इन्धनको प्रयोगद्वारा खिउ फ्यन्वाए जलवायु परिवर्तनमा थेबिहाल्छु इत्ता, यसले रोकथाम गर्न सक्छ र? यो प्रयोग गरेर रोकथाम हुने हो? गलत भयो नि त। छिनवानग्यङ एनर्जी सायङरो वातावरण मैत्री ऊर्जा प्रयोगद्वारा ओन्सिल ग्यास हरितगृह ग्यासलाई घटाउन सकिन्छ? सकिन्छ। 친환경 에너지는 설치에 대한 경제적 부담이 적습니다. वातावरण मैत्री ऊर्जा चाहिँ जडानको बारेमा, जडान गर्दाखेरि आर्थिक भार कम हुन्छ कि बढी हुन्छ? बढी हुन्छ नि, सुरुमा बढी हुन्छ, सञ्चालनमा चाहिँ कम हुन्छ भने। ल, सरस्वती हेरौँ। सेगे खाकुगुन विश्वका विभिन्न देशहरू वासक यन्ल्यो जीवाश्म इन्धनको सायङ्रो प्रयोगद्वारा इन्हान कारणले 환경 파괴와 वातावरणमा क्षति विनाश वा 기후 변화의 जलवायु परिवर्तनमा 대응하기 위하여 सामना गर्नको लागि 친환경 에너지 वातावरण मैत्री ऊर्जा खेबारे विकासमा हिमसुगो 있습니다. प्रयास गरिरहेका छन्। 친환경 에너지는 वातावरण मैत्री ऊर्जा चाहिँ 초기 설치 비용이 प्रारम्भिक जडान शुल्क चाहिँ नोफा उच्च भएर 경제적으로 आर्थिक रूपमा 부담이 될 수 있지만 भार पर्न सके तापनि 운영 비용이 낮고 सञ्चालन शुल्क कम भएर 무제한으로 असीमित रूपमा 사용할 수 있다는 प्रयोग गर्न सकिन्छ भने 장점 सबल पक्ष छ अरे। 또한 साथै 화석 연료의 고갈 हैन, अब यो बदमासी भयो भने हामीलाई चाहिन्छ त चाहियो नि त। फेरि जीवाश्म इन्धनको के हो सकिनु रितिनुलाई रोक्नको लागि ओन्सिल ग्यास हरितगृह ग्यासलाई घटाएर तीव्र मौसम परिवर्तनले लिएर आउने प्रकोपको पनि हामीले के गर्न सकिन्छ, तयारी गर्न सक्ने गराउँछ अरे वातावरण मैत्री ऊर्जाले भनेको छ। तल जाउँ हामी त्यतिकै लिसनिङमा हेरौँ। ल,
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 반장님, 이제 뭘 할까요?
반장님 이제 अब 뭘 할까요? के गरौँ त भन्दै हुनुहुन्छ।
여기 있는 부품의 길이를 재주세요.
यहाँ भइरहेको बुफुम भनेको पाट पूर्जाको खिरी लम्बाइलाई छेदा भनेको नाप्नु, छेजुसे नापिदिनुहोस् भने होइन त। कुन हुन्छ त्यसमा, कुनमा नापिरहेछ? 2 गुट। यो तौल हो है, तौल फेरि यतातिर पनि नाप्ने मुगेतिर गयो फेरि त्यो। ल एन्सर 2 नम्बर।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 기계 작동을 중지했어요?
ल मेसिनको सञ्चालनलाई रोक्नुभयो, 중지했어요 भन्दैछ।
1. 네, 전원을 껐어요. 2. 네, 전원을 공급해요. 3. 아니요, 작동하지 않아요. 4. 아니요, 작동을 중지했어요.
ल मेसिनको सञ्चालनलाई रोक्नुभयो भनेपछि के हुन्छ? ने छनौट कसय हुन्छ? हुँदैन? हुन्छ नि हजुर। सपोर्ट गर्ने सेन्टेन्स छ नि त। पावर अफ गरे, मेसिन अफ गरे, सरी रङ पो लाग्यो, राइट। ने छनौट खुङ्गु बाधा, खुङ्गु बाधा भनेको आपूर्ति गर्नु, सप्लाई गर्नु भनेको के हो? बिजुली दिनु भने होइन त, आपूर्ति भने दिनु भनेको, सप्लाई गर्नु। ने छनौट खुङ्गु भए बिजुली दियो भने मेसिन रोकिन्छ त, झन् झन् चल्छ नि, अन गर्नु भने जस्तो हो कि घुमाएर भनेको। आनियो छाक्तोङ आजी आनायो होइन, चलिरहेको छैन। आनियो छाक्तोङुल छुङ्जी हेसयो होइन, सञ्चालनलाई रोके। त्यहाँ रोक्नु भएन भने क्वेसन सोधेपछि मिल्छ त? यो मिल्दैन। एन्सर 1 नम्बर।
3번.
3 नम्बर।
누가 혼합기를 청소했어요?
1. 자라 씨가 했어요. 2. 1시간 동안 했어요. 3. 출근하고 나서 했어요. 4. 혼합기가 더러워서 했어요.
ल, कसले मिक्सर मेसिनलाई सफा गर्नुभयो अरे? को भनेर सोधेको छैन, मान्छे। 자라 씨가 했어요, यही हो एन्सर। ल, 한 시간 동안 했어요, कति अवधिलाई गरे भने र होइन नि।
4번.
ल, 출근하고 나서 했어요, काममा गएपछि गरे रे। त्यसपछि 혼합기가 더러워서 했어요, मिक्सर फोहोर भएर गरे भने चाहिँ एन्सर 1 नम्बर है। 4 जाउँ हामी।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 제품에 검은 줄이 생겼어요. 어떡하죠?
1. 휴일에는 좀 쉬세요. 2. 이제 출발하시면 돼요. 3. 단단히 고정되어 있어요. 4. 제가 한번 살펴볼게요.
ल, सामानमा खमुन्जुल कालो लाइन उत्पन्न भयो, अथकाज्यो कसो गर्ने भनेपछि के हुन्छ होला? 휴일에는 좀 쉬세요 अरे। ल, बिदाको दिनमा आराम गर्नुहोस्। इजे 출발하시면 돼요, अब प्रस्थान गऱ्यो भने निस्क्यो भने हुन्छ। 단단히 고정되어 있어요, बलियोसँग चाहिँ स्थिर गरेको, अडाइएको छ भने यो हुन्छ एन्सर। मैले एकपटक यसो हेरी हेर्छु, निहालेर हेर्नेछु भने होइन त। एन्सर 4 नम्बर। अन्तिममा जाउँ हामी।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
ल, केटाले यसपछि गर्ने क्रियाकलाप चाहिँ के हो रे?
혼합기에 첨가제를 넣었어요?
아직 안 넣었어요.
केटीले के भन्यो? होनापकी मिक्सर मेसिनमा के हाल्नु भयो रे? छमगाजे भने होइन, केमिकल, त्यो थप पदार्थ हाल्नुभयो भन्दैछ। नाम्जाले आनियो भन्दैछ, छैन रे हालेको।
응, 비율을 계산하는 중이에요.
अहिले के हिसाब गरिरहेको छु? फ्युल अनुपात, त्यसै हाल्ने त होइन होला, अनुपात कतिमा कति हाल्ने त हिसाब गरिरहेको छु।
비율도 중요하지만 혼합기가 깨끗해야 정확한 색깔이 나올 수 있어요.
ल, बिउल पनि महत्त्वपूर्ण छ, अनुपात पनि महत्त्वपूर्ण छ। अनि होनापकी मिक्सर के हुनु पर्यो? सफा भएमा चाहेको के आउन सक्ने रहेछ? रङ। अब त्यो छमगाजे भनेको त्यो कलर एड गर्ने भन्ने कुरा बुझ्नु पर्यो यो च्याप्टर अनुसार, होइन त? ल,
그럼 첨가제 무게를 재고 나서 혼합기를 청소할게요.
त्यसो हो भने पहिला म त्यो छमगाजेको तौल नाप्छु अनि मेसिन सफा गर्छु भने होइन त? ल हेर्नुहोस् त, केटाले अब गर्ने काम के हो? छमगाजेలు खाजिर खाम्निदा, त्यसपछि यो थप पदार्थ लिन जान्छ, यही हुन्छ कि हेरौँ। होनापकिए छमगाजेरुल नत्सुमिदा, हालिहाल्ने हो र? होइन, मिक्सरमा छमगाजे हाल्ने भनेको छ। 3 नम्बरमा छमगाजे मुगेरुल छुक्चङ आधा, यसको तौल नाप्ने हो ए भने होइन त? तौल नापेर अनि त्यसपछि सरसफाइ गर्छु भने होइन र? होनापकिरुल के को धागे छङ्सो, सरसफाइ पछि भनेपछि एन्सर कति रहेछ? 3 नम्बर। ल त्यही छ है, छमगाजे लिन जाने होइन नि, फेरि त्यही छ, त्यही कुरा गरेको ठाउँमा चाहिँ एन्सर 3번। 이렇게 우리가 40과를 열심히 공부해 봤습니다. 40 पाठ मेहनतसँग पढ्यौँ। 오늘의 수업 마치겠습니다. आज कक्षा समाप्त गर्नेछौँ। 감사합니다. धन्यवाद।